नमस्कार गुरुजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्कार, धन्यवाद।
र यहाँहरूले थाहा पाइसक्नुभएछ आज ओएस नेपालको फेसबुक लाइभ च्याटमा हामीसँग कस्तो व्यक्तित्व हुनुहुन्छ भनेर चाहिँ हाम्रो स्टेटस हेरेर थाहा पाइसक्नु भएको छ। योग भन्ने बित्तिकै उहाँको नाम जोडिनै हाल्छ नेपालमा। आजभोलि के गर्दै हुनुहुन्छ गुरुजी?
आजभोलि हामीले मास्टर ट्रेनिङ चलाइरहेका छौँ, योगको पनि र मोटिभेसनल ट्रेनिङको पनि। यस्तो मास्टर ट्रेनिङ भनेको मोटिभेसनल ट्रेनिङको त नेपालमा दुर्लभै हुन्छ, मान्छे इन्डिया र युरोप अमेरिकातिर जान्छन्। त्यसको मोटिभेसनल ट्रेनिङको मास्टर ट्रेनिङले अब मास्टर नेपालमा पनि पैदा हुन्छ मोटिभेसनल ट्रेनिङको, विदेश जानु पर्दैन, त्यो हामीले चाहिँ दिइरहेका छौँ।
हजुर हजुर,
र यो मैले 5-6 वर्ष अगाडि गोदावरीमा पनि 5 वर्षको विद्यार्थीहरूलाई दिएको कोर्स अब यहाँ पनि प्रदान गरिरहेको छ। र बिहान हामीले चाहिँ योगाको पनि मास्टर ट्रेनिङ गरिरहेका छौँ 1.5 महिनाको, ताकि योगा सिकेर व्यावसायिक रूपमा उहाँहरूले संसारको जुनै ठाउँमा गएर पनि योगालाई व्यवसायको रूपमा प्रस्तुत गर्न सकुन्।
एउटा मान्छे स्वस्थ बनाउने व्यवसाय।
डेफिनेटली मान्छे स्वस्थ हुन्छ, पैसा पुष्ट हुन्छ।
एकदमै एकदमै आफू भित्रैबाट आफैले अभ्यास गरेर स्वस्थ भइन्छ भने दबाई खाइराख्नु पनि परेन, एक्स्ट्रा खर्च पनि भएन।
परेन परेन।
यी विभिन्न फाइदाहरू छन् योगका। र मौसम एकदम जाडो छ, तपाईँ योग गुरु हुनुहुन्छ, यो जाडो मौसममा चाहिँ यो जाडोलाई दूर राख्नको लागि चाहिँ के गर्नुपर्छ?
हजुर, आन्द्रामा ज्याकेट लगाइदिनु पर्छ।
त्यो कसरी सम्भव छ?
एकदम सम्भव छ। असम्भव भनेको शब्द मूर्खहरूको डिक्सनरीमा मात्रै हुन्छ भनेर नेपोलियनले कतै भनेका थिए, राइट?
हो हो,
त्यसकारण त्यो सम्भव छ। त्यो ज्याकेट चाहिँ कपडाको बन्दैन, खानाको बन्छ। जाडो महिनामा भित्र आन्द्रामा लाउने ज्याकेट भनेको जस्तै ड्राई नट्सहरू, काजु, पेस्ता, बदाम, केही भएन भने यो हाम्रो पिनट्सहरू, जेनरल बदाम अनि तिल अनि त्यस्तै चाहिँ आलस, यो जम्मै चाहिँ ओइल हो, तर यो गुड ओइल हो, यसलाई गुड फ्याट, हेल्थी फ्याट भनिन्छ।
हो हो,
यो फ्याट चाहिँ दिनदिनै खाने हो भने जाडोमा जाडै हुँदैन। मैले स्वेटरै लगाएको छैन, हेर्नुहोस् त, स्वेटर छैन, एकदम छैन, यहाँभन्दा बेसी नखोलौँ।
हो, पक्कै पनि छैन छैन सर, पक्कै एकदमै राइट। अब हाँसो त गुरुदेवको हाँसोको धेरैजना चाहिँ एकदमै फ्यान हुनुहुन्छ।
ओके, यो मेरो ट्रेडमार्क हो।
पक्कै पनि ट्रेडमार्क। देखि योगी विकासानन्द भन्ने बित्तिकै योगको साथै यो हाँसो पनि Trademark हो अवश्य पनि।
That's it. Okay.
र कसरी खाने त त्यो कुरालाई, कसरी खाने, कति बेला खाने?
Okay, त्यसलाई चाहिँ बिहान बिहान ब्रेकफास्टमा लिने सबभन्दा राम्रो। यो बेलुका चाहिँ अलिक पचाउनु गाह्रो हुन्छ, यसले मोटाउने पनि काम गर्छ बेलुका लियो भने, किनकि यो त फ्याटी चिज हो।
हजुर।
काजु लिनुहोस्, पेस्ता लिनुहोस्, बदाम लिनुहोस्, जे जे। अब यदि तपाईँ विदेशमा हुनुहुन्छ भने अझ त्यहाँ चाहिँ हेजल नट्स, ब्राजिल नट्स अनि अरू पनि थुप्रै नट्सहरू छन् त्यहाँ, यहाँ नेपालमा नपाउने, ती सबै नट्सलाई चाहिँ पिनिदिनुहोस्। पिनेर त्यसलाई दुधमा या पानीमा मिसाएर बिहान ब्रेकफास्टसँग लिनुहोस्। अनि दिउँसो पनि लिन सकिन्छ। बेलुका लियो भने मोटाइन्छ। त्यस कारण जो चाहिँ म च्यासे छु भन्ने चाहिँ गुनासो छ, उनीहरूको लागि फेरि वरदान हो।
थाहा पाइहाल्नु होला।
ओके, यसरी लिनुभयो भने तपाईँलाई भित्रबाट ज्याकेट ला जस्तै हुन्छ।
भित्रबाट आन्द्रामा ज्याकेट लगाउनु,
त्यसपछि चाहिँ गरम भइरहन्छ।
त्यसपछि चाहिँ गरम भइरहन्छ, यहाँले भनि नै हाल्नुभयो। चिसो लागिसकेको छ भने चाहिँ के गर्ने? त्यही खाएपछि दूर हुन्छ अथवा अन्य कुनै उपाय छ?
रुगा लागिसकेपछि
रुगा विभिन्न हुन्छ नि मान्छेलाई, कान थुन्निने हुन्छ कसैलाई, मेरो केसमा पनि त्यस्तै हुन्छ कि वान साइड कान थुन्निने चिसो लाग्यो भने, अनि कसैलाई पेटमा समस्या हुन्छ।
होइन, त्यही खाने हो, ठिक छ। यदि रुगा नै लागिसकेको अवस्था छ भने तपाईँ विदेशमा हुनुहुन्छ भने इकिनेसिया भन्ने जडीबुटी पाइन्छ।
ए हजुर, इकिनेसिया।
इकिनेसिया त्यो जडीबुटी पाइन्छ, त्यसले शरीरको लागि साह्रै राम्रो काम गर्छ, अन्य चाहिँ स्वास्थ्यको लाभ पनि हुन्छ र खास गरी चाहिँ रुगा खोकीको लागि त रामबाणको औषधि गर्छ। यदि विदेशमा हुनुहुन्छ भने नेपालमा इकिनेसिया नपाइने भएको कारणले गर्दा यहाँ चाहिँ हामीले रुगाखोकीबाट चाहिँ बच्ने सबभन्दा राम्रो उपाय भनेको जेठी मधु हुन्छ।
जेठी मधु, त्यसलाई चुस्ने?
जेठी मधु त्यो चुसे पनि भयो अथवा त्यसलाई चाहिँ पानीमा चियाको रूपमा उमालेर चाहिँ खानुभए पनि भयो। दिनको कमसेकम 5 ग्राम जति चाहिँ जेठी मधु। अनि जेठी मधु हाई ब्लड प्रेसरले खानु हुँदैन, फेरि किनकि यसले बढाउँछ। लो ब्लड प्रेसरवालालाई औषधि हो, वरदान हो। हाई ब्लड प्रेसरवालालाई फेरि अभिशाप हुन्छ। र जाडो महिनामा यो मैले ड्राई नट्स र ड्राई फ्रुट्सको बावजुद बाहेक पनि अरू चिज पनि भन्छु मसालामा, जस्तै गोलभेडा जाडो महिनाको सुप हो यो, गजबको।
हजुर हजुर।
जाडो महिनामा खाने चिज भनेकै सुप।
जाडो महिनामा खुब सुप खाऊ। ओके, अनि त्यसमा इन्ग्रिडियन्ट्समा मोस्ट इम्पोर्टेन्ट भनेको गोलभेडा अनि च्याउ।
पक्कै पनि। च्याउ।
च्याउ भनेको जाडो महिनाको सबभन्दा पावरफुल खाना हुन्छ। किन त भन्नाले यसले इम्युन सिस्टमलाई बुस्ट गर्छ अनि रुगाखोकी नलागेको भए लाग्नै दिँदैन। ओके, च्याउ। अनि च्याउमा पनि स्वादिलो खाने हो भने
सिटाके।
सिटाके च्याउ स्वादिलो खाने हो भने, अथवा अरू पनि बजारमा पाइन्छ तर मिठो खालको, मिठो भनेर कसरी थाहा पाउने? पैसो महँगो माग्यो भने मिठो भनेर बुझ्ने।
भनेपछि महँगा कुरा सबै राम्रै हुन्छ नि त गुरु?
हुँदैन, महँगा कुरा सबै राम्रो हुँदैन, राम्रा कुरा सबै महँगा हुँदैनन्। तर यो राम्रो पनि महँगोमा यो पर्यो। ओके, सिटाके चाहिँ च्याउ, त्यो नभए यहाँले खाने जुनै च्याउ पनि हुन्छ।
चिन्नु चाहिँ पर्यो होइन त?
नम्बर 1। अब त्यसमा मसला के दिने त भन्नाले आँखा चिम्लेर यसमा दिने मसलाहरू भनेको मतलब धेरै बेसार तपाईँले जति हाल्नुहुन्छ त्यसको डबल हाल्नुहोस्, किनकि बेसार एन्टिसेप्टिक पनि हो, बेसार दुखाइको औषधि पनि हो, एन्टी क्यान्सरस पनि हो।
हो।
सबभन्दा ठुलो कुरा
पक्कै पनि बेसार।
त्यसका बेसार डबल गर्ने, जति खाइरहेको छ त्यसको डबल बेसार। अनि नम्बर 2मा चाहिँ बेसारको साथसाथमा लसुन आँखा चिम्लेर राख्नुहोस् है, किनकि लसुन नेचुरल एन्टिबायोटिक्स हो, दोस्रो इन्ग्रिडियन्ट्स।
हजुर।
अदुवा आँखा चिम्लेर हाल्नुहोस्, यो पेटदेखि लिएर ग्यास्ट्राइटिसदेखि लिएर दुखाइ सुखाइ सारा कुरा यसले सबै दुखाइ ठिक पार्छ, चित्त दुखाइ बाहेक। अदुवाभन्दा राम्रो चिजै हुँदैन दुनियाँमा, अदुवाभन्दा राम्रो चिज अदुवै मात्र।
हजुर।
ओके, अदुवा अर्को मसला। अनि चाहिँ मरिच, जसले चाहिँ गर्मी पार्छ, अलिकति ज्वानो झानिदिए पनि हुन्छ, कसैलाई ज्वानो मिठो लाग्दैन भने त नदिए पनि भयो।
मरिच, यस, ब्ल्याक पेपर। हजुर हजुर।
अनि खुर्सानी रातो रातो पिरो पिरो, जति पिरो भयो त्यति चाहिँ शरीरमा तापक्रम बढ्छ, हिट बढ्छ है।
तापक्रम बढ्छ, हिट बढ्छ।
त्यसकारण यी सबै कुरा मसलाको रूपमा। अब तेलमा चाहिँ अलिभ ओइल दिनुहोस्, जैतुनको तेल।
फेरि सबैले अफोर्ड गर्न नसक्नु पनि होला नेपालमा, अलिकति एक्सपेन्सिभ छ।
ओके, त्यसो हो भने आलसको तेल लिन सकिन्छ। आलसको तेल सबभन्दा सस्तो हुन्छ। अलिभको तेल खानलाई बुद्धि चाहिन्छ, पैसा पनि चाहिन्छ, होइन उल्टो भयो। आलसको तेल खानलाई बुद्धि चाहिन्छ, किनकि थाहा भएन भने खाइँदैन।
हो हो हो।
अनि अलिभको तेल खानलाई चाहिँ पैसो चाहिन्छ, पैसो छ भने अलिभ खानुहोस्, बुद्धि छ भने आलस खानुहोस्।
खाना। के गर्ने त्यो तपाईँहरूमा नै भर पर्छ।
दुवै छ भने चाहिँ अब जे गर्दा पनि भयो।
पक्कै पनि।
ओके, अनि यसको दुश्मन के हुन्छ त भन्नाले हेल्थ वाइज दुश्मन चाहिँ सबभन्दा खानै नहुने चिज भनेको नुन हो। नुनलाई चाहिँ तपाईँले ठ्याक्कै चाहिँ कम गर्नुपर्ने हुन्छ। It is the poison for your body. 3 ग्रामभन्दा बढी नुन शरीरको लागि पचाउँदैन। यो त ब्लड प्रेसर हाई भएपछि, मुटुको रोग लागेपछि, किडनी गइसकेपछि एकदमै थाहा हुन्छ। त्यसकारण त्यो किडनीले चाहिँ म फेल भएँ तैँले नुन खाएर भनेर भनिदिन्छ क्या। ए नुन कम खानुहोस्। र यी कुराहरू बिहान बेलुका, सबभन्दा राम्रो बेलुका हो यो। किन त भन्नाले बेलुका यो हल्का खाना भयो, सुप भनेको हल्का।
हजुर। हो।
यदि तपाईँको वेट बढिरहेको अवस्था छ भने बेलुका चाहिँ यसलाई खानुहोस्, यही टन्न खाएर सुत्नुहोस् होइन, वेट पनि स्वाट्टै घटाइदिन्छ, हिट पनि दिन्छ। अनि ड्राई नट्सहरू आदि इत्यादि बिहान खानुहोस्। यो जाडो महिनाको चाहिँ
एकदमै एकदमै राम्रो टिप्स यहाँले पाइसक्नु भएको छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला म डाक्टर योगी विकासानन्दज्यूको यो घरमा नै आएकी छु। देखिरहनु भएको होला पछाडिपट्टि उहाँको फोटो। एकदम खुसी हुनुहुन्छ। उहाँले जहिले पनि भन्ने कुरा के हो भने संसार परिवर्तन गर्नु छ त सुरु आफैबाट गर्नुहोस् भन्नुहुन्छ। अनि हाँसिरहनुहुन्छ जति बेला पनि। जब उहाँको अनुहार हेरिन्छ नि हामी अर्कै खालको त्यो छुट्टै एक प्रकारको आनन्द पनि हामीले प्राप्त गर्न सक्छौँ। तपाईँलाई पनि केही कुरा सोध्न मन लागेको छ भने डाक्टर योगी विकासानन्दलाई अहिले नै फेसबुकमा चाहिँ यहाँले सोध्न पनि सक्नुहुन्छ। हामी तपाईँको लाइभ च्याटलाई पनि लिनेछौँ। संसारैभरिबाट हामीलाई जसले हेरिरहनु भएको छ धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोस्, अझै पनि तपाईँको जीवनमा धेरै नै काम लाग्ने कुराहरू डाक्टर योगी विकासानन्दले यहाँहरूको लागि भन्नुहुनेछ। यो अवसर तपाईँहरूले आज ओएस नेपालबाट प्राप्त गर्नुभएको छ। धेरैजनाले हेरिरहनु भएको छ, धेरैजनाले हाम्रो कुराकानीलाई सेयर गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद। र अघि अदुवाको कुराकानी गर्दाखेरि मेरो मन ट्याक्कै छोयो हजुरको कुराले। अदुवाले सबै त चाहिँ ठिक पार्छ तर चित्त दुखाइ ठिक पार्दैन भन्नुभयो।
सबै दुखाइ ठिक पार्छ, चित्त दुखाइ पार्दैन।
सबै चित्त दुखाइ हुन्छ नि मान्छेहरूलाई एकदमै आजभोलि देखिरहेको हुन्छ मान्छेहरू एकदम फ्रस्ट्रेसन फेसमा, अनि काममा पनि त्यसले प्रभाव पारिरहेको हुन्छ।
बुझेँ। त्यसलाई कसरी ठिक पार्ने भन्ने क्वेसन त होला।
हजुर, गर्दा अलङ्कार बुझ्नुहुन्छ गुरुले। सो मैले पुरा क्वेसन पनि भन्नै परेन। हजुर, त्यसलाई चाहिँ कसरी ठिक पार्ने त गुरु?
ओके ओके, भेरी सिम्पल। किनकि चित्त दुखाइ भनेको हो कुरा नबुझेपछि आउने हो। चित्त दुखाइ कहाँबाट सुरु हुन्छ त भन्नाले जब मान्छेले कुरा बुझ्दैन तब चित्त दुखाइ सुरु हुन्छ।
वास्तविक रूपमा जस्तोसुकै जीवनमा नराम्रो घटना घट्दाखेरि पनि त्यो नराम्रो घटनाले राम्रो सन्देश ल्याएको हुन्छ, त्यसको एउटा राम्रो पक्ष हुन्छ।
हजुर।
त्यसैले जब जब जीवनमा नराम्रो कुरा आउँछ, यो नराम्रो कुराबाट कसरी बच्ने भनेर सोच्नु हुँदैन। दिमागलाई ब्रेन स्टोर्मिङ गराउनुपर्छ। के सोध्नुपर्छ? यो नराम्रो घटना त घट्यो, अब यसको फाइदा के हो भनेर सोच्नुपर्छ। के सोध्नुपर्छ अरे?
को फाइदा?
यसको फाइदा के हो
पक्कै पनि गुरु।
है, यसको फाइदा के हो भनेर सोच्यो भने त्यसले फाइदा बताउँछ। किनकि दिमाग के माग? दिमाग।
दिमाग। दिमाग, यस गुरु।
दिमाग भनेको चिज कस्तो चिज भने यो हाम्रो कम्प्युटर हो, यसले हाम्रो लागि काम गर्दैन, हाम्रो विरोधमा पनि काम गर्छ। एकजना मान्छेले चाहिँ म मर्छु भन्यो भने दिमागले नमर भन्दैन। ए मर्ने भनेको कसरी झुन्डिएर मर्ने कि झुन्डिएर मर्ने हो भने यो जङ्गलमा जानु, त्यो जङ्गलमा जानु, यस्तो डोरी किन्नु भन्छ होइन। विष खाने हो भने मुसा मार्ने खानु, अचेल राम्रो आइरहेको छ बजारमा, स्वाट खाएपछि साइनाइडले जस्तै काम गर्छ भन्छ। उसले नमर भन्दै भन्दैन, मर्ने बाटो देखाउँछ। यदि दिमागले चाहिँ मर्नु बाटो रोक्ने हो भने मान्छेले आत्महत्या गर्दैन थियो, राइट र रङ, राइट? अहिलेसम्म दुनियाँमा चाहिँ हरेक दिन मान्छेहरूले आत्महत्या गरिरहेको हुन्छ, किनकि दिमागले रोक्नै सक्दैन।
रोक्नै सक्दैन।
किनकि दिमागलाई चाहिँ सूचना म बाँच्दिनँ भन्यो भने ए त्यसमा यो गर यो गर भनेर आदेश दिन्छ, त्यसले अप्सन दिन्छ।
अप्सनहरू रेडी हुन्छ।
किनकि दिमाग तपाईँको कम्प्युटर हो, तपाईँ होइन। के अरे दिमाग तपाईँको कम्प्युटर हो, तर तपाईँ आफै दिमाग होइन।
म हो
You are the consciousness, you are not the mind.
अवश्य पनि।
And यो दिमागले माइन्डको काम गर्छ। त्यस कारण हामीले के बुझ्नुपर्छ त भन्नाले दिमागलाई ल प्रब्लम आइरहेछ, यो प्रब्लमबाट भाग्ने होइन, यो प्रब्लमको सल्युसन पनि चाहिँदैन मलाई, यो प्रब्लमलाई मैले कसरी सेल गर्न सकिन्छ भनेर सोच्नुहोस्। उसले सेल गर्ने तरिका बताइदिन्छ। दुनियाँमा धनी भएका सबै मान्छे प्रब्लम सेल गरेरै धनी भएका हुन्।
Oh,
So we say don't solve your problem, learn how to sell your problem.
yes.
Okay, उदाहरण चाहियो, किनकि यो के भने के भने हुन्छ उदाहरण भएन भने, जस्तै सिङ्गापुरले के गर्यो त भन्नाले चारैतिर समुद्र छ, पानी छ, अनि फोहोर बढ्दै गयो, इन्डस्ट्रियल फोहोरहरू बढ्दै गएपछि उसले के गर्यो भन्नाले एउटा कमिटी बनायो। अब के गर्ने यो फोहोर, यो फोहोरलाई चाहिँ लगेर फालेर समस्या समाधान गऱ्यौँ भने कस्ट इफेक्टिभ भएन, किनकि यसलाई चाहिँ जहाजमा राख्नु पर्यो, अर्को टापुमा फाल्नु पर्यो, त्यो टापु पनि फोहोर हुन्छ, फेरि अर्को दिनमा अर्को टापु खोज्नु पर्यो। त्योभन्दा सबभन्दा राम्रो अब के हुनसक्छ त, यसको फाइदा के सोधेँ। अनि जवाब आइहाल्यो, दिमागलाई सोधेपछि आउने चिज नहो। अनि फाइदा के त भन्नाले यसलाई लगेर भट्टीमा जलाइदिएँ, फोहोर दुई किसिमको फोहोर छुट्याइदिएँ, एउटा बायोडिग्रेडेबल त्यो भनेको कुहिने खालको, अनि नन बायोडिग्रेडेबल त्यो भनेको नकुहिने खालको। नकुहिने खालको जतिलाई टिन सिन आदि इत्यादिलाई जलाइदिने, अनि त्यसबाट के निकाल्ने, ढुङ्गा निकाल्ने, ठोस चिज। त्यसलाई के गर्ने त भन्नाले समुद्रको छेउछेउमा राख्ने, अनि त्यो कुहिने जुन फोहोर छ नि मल बन्छ, त्यो मललाई लगेर त्यही ढुङ्गामाथि खापिदिने। त्यसो गर्दा के भयो, उनीहरूको देश ठुलो भयो। Can you imagine it?
Yes.
देश बढ्दै गयो, अनि त्यसमाथि उनीहरूले चाहिँ त्यहाँ गार्डन बनाए, जङ्गल बनाए, अनि दुनियाँलाई प्रचार गरे, हामी फोहोरबाट देशको विस्तार गरेका छौँ, हेर्न आऊ भने गुटुटुटुटु मान्छे गए, पैसा पनि झरर झरे, टुरिज्मको विकास भयो।
पक्कै पनि।
त्यसैले हामीले के बुझ्नुपर्छ भन्नाले फोहोरबाट उसले टुरिज्मलाई चाहिँ प्रमोट गर्यो, फोहोरबाट उसको देशलाई चाहिँ एक्सपान्सन गर्यो। त्यसकारण चाहिँ उनीहरूले अहिले प्रार्थना भगवान्लाई के गर्छ त भन्दा प्रभु अझ बढी फोहोर दिया। अहिले पछिल्लो समयमा आएर उनीहरूले त्यो फोहोरबाट ढुङ्गा नि इँटा बनाउँछन् फोहोरबाट। Can you imagine it?
Okay.
बायोडिग्रेडेबललाई चाहिँ मल, अनि अर्कोलाई चाहिँ फोहोरबाट चाहिँ ढुङ्गा बनाएर घर बनाउन मिल्यो। त्यसकारण जति फोहोर बढ्छ त्यति धन पनि बढ्छ यदि कन्भर्ट गर्न जान्यो भने। अब हामीले पनि चाहिँ टोइलेटमा गएर दिशा गर्छौँ, त्यो दिशा त फोहोरै हो। यदि बायोग्यास चाहिँ त्यहाँ जोडिदियौँ भने त्यसबाट चाहिँ बत्ती बल्छ, के बलेको यो मेरो आची बलेको भन्न पाइन्छ।
हो। पक्कै पनि गाउँघरतिर हामी देख्न सक्छौँ गोबर ग्यास होइन, त्यहाँ चाहिँ जडान गरिरहेको हुन्छ, टोइलेट पनि जडान गरिएको हुन्छ होइन, त्यस्तो कुरा हो खासमा चाहिँ।
That's it, that's it, that's it, that's it. अनि हो, अब दिशा पिसाबले त बल्छ भने तपाईँको प्रब्लम पनि यसरी बाल्न सिक्नुपर्छ क्या। एभ्री प्रब्लम, अभागीलाई मात्रै प्रब्लम आउँदैन, यो कुरा बुझ्नुहोस्। दुर्भागी अभागी कमजोर मान्छेलाई जीवनमा सानो सानो प्रब्लम आउँछ, प्रब्लम पनि सानो सानो ढुङ्गा जस्तो सानो सानो सानो। अनि जो भाग्यमानी छ त्यसलाई ठुल्ठुलो प्रब्लम आउँछ, किनकि ठुलो प्रब्लम आएपछि मात्रै मान्छेले नयाँ जिन्दगी या नयाँ किसिमबाट सोच्न बाध्य हुन्छ। नयाँ किसिमबाट सोचेपछि त उसको प्रगति हुने हो, होइन त? नत्र भने चाहिँ सानो सानो समस्या हामी समाधान गर्दै हिँड्छौँ अनि जीवनमा प्रगति कहिले पनि हुँदैन। त्यसकारण ठुलो समस्या आओस् भनेर चाहना गर्नुपर्छ। यो कुरा बुझ्यो भने मान्छे दुखी हुने चान्सै छैन, किनकि दुःखैले त उठ्ने हो।
पक्कै पनि, पक्कै पनि।
ओके,
तपाईँ पनि यसरी ठुलो मान्छे हुनुहुन्छ डाक्टर योगी विकासानन्द। तपाईँ चाहिँ यस्तो ठुलो मान्छे बन्नका लागि तपाईँको जीवनमा आएको सबैभन्दा ठुलो समस्या चाहिँ के थियो? त्यो टर्निङ पोइन्ट।
कब्जियत।
मलाई चाहिँ ब्राजिलमा बस्दाखेरि एउटा टेलिभिजनले इन्टरभ्यू लिएको थियो, तपाईँलाई योगी केले बनायो?
सरी।
आचीले। Can you imagine it? केले तपाईँलाई योगी बनायो? तपाईँ कन्स्टिपेसनले होइन त, त्यो भनेको आची हो, अड्किएको आची, त्यसले मलाई योगी बनायो। कसरी? किनकि त्यो मान्छेले चाहिँ 7 दिनमा एउटा पत्रिका निकाल्छ, साप्ताहिक पत्रिका। म 7 दिनमा चाहिँ दिशा पनि निकाल्न नसक्ने भएको थिएँ। त्यो भनेको त ठुलो प्रब्लम हो।
हो,
त्यही प्रब्लमको कारणले गर्दा म योगमा आएँ। योगबाट मलाई चाहिँ ट्रान्सफर्मेसन गर्दै गर्दै यो ठाउँमा ल्याएँ।
सबै कुरा
त्यसकारण यदि मलाई चाहिँ त्यो रोग नलागेको भए म चित्रकार भएर बस्थेँ र चित्रकार भएर बसेको भए यसरी चाहिँ यहाँहरूको सामुमा बोल्दैन थिएँ, किनकि चित्रकारको काम चाहिँ बोल्ने होइन, लेख्ने हो, बनाउने हो, चित्र कोर्ने हो।
लेख्ने हो, बनाउने हो, कोर्ने हो, होइन?
ओके,
रामदेव र तपाईँको योगमा के फरक छ?
केही पनि फरक छैन, स्पेलिङ फरक छ। त्यो रामदेव योग, यो विकासानन्द योग। किनकि योगमा फरक हुँदैन, योगको स्टाइलमा फरक हुन्छ है।
व्यक्ति पनि त एउटै हो, उसको आफ्नो आफ्नै तरिका हुन्छ, वे हुन्छ।
उहाँ रामदेव, म गुरुदेव।
पक्कै पनि, पक्कै पनि गुरुदेव, राइट भन्नुभयो।
अब उहाँले ल्याउनु भएको योग भनेको स्वास्थ्यलाई केन्द्रबिन्दु बनाएर ल्याउनु भयो। यो यति योग गर्नुहोस्, यति प्राणायाम गर्नुहोस्, रोग छ। तर हामीले ल्याइरहेको योगमा अलिकति फरक के छ त भन्नाले स्वास्थ्य त सित्तैमा आउने कुरा हो। कुनै पनि व्यायाम गर्दा स्वास्थ्य आउँछ। दिल्लीबाट एकजना ओमप्रकाश भन्ने ओमप्रकाश थापाजी आउनुभयो, त्यहाँ उसु सुसुको चाहिँ ठुलै मास्टर।
हजुर
अनि यहाँ आउनुभयो विकासानन्दलाई भेट्न, मनोक्रान्ति सिक्न आउनुभयो। अनि मैले सोधेँ, तपाईँ के योग गर्नुहुन्न?
हजुर।
अनि उसले के भने, दिल्ली में तो कुत्ते भी योग करते हैं, दिल्ली में तो कुत्ते भी योग करते हैं, बिल्ली भी करते हैं, इसीलिए मैं नहीं करता हूँ भन्छ क्या। Can you imagine? दिल्लीमा त कुकुरले पनि योग गर्छ, त्यस कारण म गर्दैन। उसको भनाइ के त भन्नाले यदि स्वास्थ्यको लागि नै योग गर्ने हो भने मैले किन गर्नुपर्ने, म त उसु मास्टर, मैले पनि उसुमा पनि त एक्सर्साइज हो नि है।
पक्कै पनि।
त्यसकारण योग गर्नुको मर्म यदि चाहिँ स्वास्थ्य मात्र हो भने मलाई गर्न आवश्यकता छैन, ओम प्रकाशजीको भनाइको आशय हो। अब हामीले त्यसैलाई मध्यनजर राखेर योगबाट स्वास्थ्य हासिल भनेको त त्यो फ्रीमा आउने चिज भयो, त्यो त नभने पनि आउने चिज भयो, त्यो होइन, त्यो त बाई प्रडक्ट हो।
हजुर।
तर योगमा अलिकति डेप्थमा गयौँ भने हामीले मेन्टल एबिलिटिजहरू, प्रतिभाहरू जो सुतिरहेको हुन्छ नि, ढुङ्गाभित्र आगो हुन्छ त्यसलाई ड्याङ हानेपछि चाहिँ झिलिक्क दिन्छ, राइट? पानीभित्र करेन्ट हुन्छ त्यसलाई चलाइदियो भने आउँछ, बिउभित्र रुख हुन्छ त्यसलाई रोपिदिएपछि आउँछ। हो, त्यस्तै मान्छेभित्र चक्रको रूपमा, सातवटा चक्रको रूपमा त्यहाँ प्रतिभाहरू लुकिरहेको हुन्छ योगकै सिस्टम अनुसार। अलिकति योगलाई चाहिँ कुण्डलिनी टाइपबाट चाहिँ योग अभ्यास गर्ने हो भने रोग त जान्छ जान्छ आफै, त्यो त सितैमा जाने भयो। तर मान्छेभित्रको चाहिँ सुतिरहेको प्रतिभालाई पनि विस्फोट गराइदिन्छ, बाङ, अनि त्यसपछि त त्यो मान्छे सेम रहँदैन। त्यसैले हामीले योग गर्दा त्यसलाई मध्यनजर राखेर गर्छौँ। जबकि योग भनेको हठयोग त उहाँले गराउने योग पनि हठयोगै हो, हामीले गराउने पनि योग हठयोग हो। हामीले त्यसलाई परिमार्जित गरेर स्मार्ट योगको रूपमा विकास गरेका छौँ।
उहाँले बिजनेस गरिरहनु भएको छ, तपाईँको त्यस्तो कुनै प्रडक्टहरू?
हामीले पनि गर्छौँ, होइन, हामीले पनि गर्छौँ, होइन? त्यस्तो प्रडक्ट त हामी गर्छौँ, मान्छे नै हाम्रो प्रडक्ट हो। राम्रो राम्रो चाहिँ टिचर तयार पार्नु हो कि जसले चाहिँ अरूलाई बदल्न सक्छ आफू बदलेर, हो त्यो हाम्रो प्रडक्टै हो।
अरू कुनै मान्छेलाई स्वस्थ राख्ने प्रडक्टहरू हाम्रो देशमा पनि जडीबुटीहरू छन्, त्यो जडीबुटी चाहिँ रामदेवले लगे भनेर पनि समाचार आएको थियो। हजुर पनि हाम्रो देशको यस्तो व्यक्तित्व हुनुहुन्छ, त्यसलाई म पनि युटिलाइज गरेर बिजनेस गरौँ भन्ने सोच चाहिँ आयो कि आएन?
होइन, मलाई आएन। यदि कसैले विकासानन्दलाई प्रयोग गरेर नेपालको जडीबुटी बचाउन सकिन्छ भने म पार्टनर हुन तयार छु।
यहाँ कोही हुनुहुन्छ इन्फ्रास्ट्रक्चर?
It's true. किनकि यदि भारतीय सामान चाहिँ नेपालको जडीबुटी युज गर्ने, अहिले त यो रामदेव, स्वामी रामदेवको पतञ्जलीको मुभमेन्टमा त त्यही भइरहेको छ नि कि नेपालको जग्गा युज हुन्छ, नेपालको वन युज हुन्छ, नेपालीहरूले चाहिँ काम गर्छ, अनि नाम पनि नेपालीबाट लेख्छ, बजार पनि नेपाली, पैसा जति इन्डियनको।
प्रडक्टहरू हजुर, हो हो, पैसा जति।
योभन्दा ठुलो चाहिँ सांस्कृतिक गुलामी केही हुनसक्छ र? यसलाई भनिन्छ सांस्कृतिक गुलामी।
तर उहाँले त दिल खोलेर भन्नुहुन्छ, रामदेव बाबाले त भन्नुहुन्छ कि मैले चाहिँ मान्छेलाई स्वस्थ राख्ने काम गरेको, म ट्याक्स पनि तिर्दिनँ भनेर इन्डियाको एउटा इन्टरभ्यूमा भनिरहनु भएको थियो होइन, त्यो ट्याक्सको बारेमा।
त्यो इन्डियालाई मात्रै सुट भयो,
अनि हाम्रो देशमा त फेरि ऊ भएन नि त होइन।
त्यही त हाम्रो लागि चाहिँ सुट किन भएन त भन्नाले एउटा कुरा त त्यो उहाँले जे काम गर्नुभयो त्यसले भारतको शिर ठाडो हुन्छ, अनि नेपालको शिर अनि उहाँको लागि चाहिँ काम गरिदिँदा ठिकै छ, स्वस्थ त रहन्छ, अनि देश कहाँ रहन्छ, राष्ट्रियता कहाँ रहन्छ नि?
अवश्य पनि। त्यो राष्ट्रियता भन्ने चिज पनि हुन्छ।
अनि यदि राष्ट्रियतालाई जोगाउनु छ भने राष्ट्रिय गुरु चाहियो, होइन, राष्ट्रिय प्रडक्ट चाहियो, होइन, सबै कुरा राष्ट्रिय चाहियो, होइन, राष्ट्रै चाहिँदैन भने चाहिँ मात्रै अरूलाई चाहिँ सबै कुरा छोड्न मिल्छ।
अरूलाई चाहिँ सबै कुरा दिन मिल्छ भन्ने।
मिल्छ। ए राष्ट्र चाहिँदैन भने, राष्ट्र चाहिन्छ भने आफ्नै प्रडक्ट चाहियो, किनकि यहाँ पनि त्यहाँभन्दा कम चिज त यहाँ बन्ने होइन, किनकि जडीबुटी यहाँकै प्रयोग भइरहेछ, मान्छे यहीँकै प्रयोग भइरहेछ, ठाउँ यहीँकै प्रयोग भइरहेछ, अनि पैसा मात्रै उता किन?
पक्कै।
यसले त देशलाई खोक्रो पार्छ। त्यसकारण चाहिँ म यसै टेलिभिजनबाट पनि भन्न चाहन्छु, यदि त्यसरी नै हाम्रो देशको जडीबुटीलाई यहीँ चाहिँ सुरक्षित गरेर यसलाई चाहिँ इन्टरनेसनल बनाएर चाहिँ त्यो मुभमेन्टसँग, उहाँको मुभमेन्टसँग सहमत हुँदै उहाँबाट सिकेर हाम्रो पनि राष्ट्रियता, हाम्रो पनि राष्ट्रिय स्वाभिमान र हाम्रो पनि राष्ट्रिय अर्थतन्त्रलाई जोगाउने हो भने हामी तयार छौँ। तर हामी बिजनेस गर्दैनौँ, गर्नेहरूलाई चाहिँ सघाउँछौँ।
पक्कै पनि। र रामदेव संसारैभरि चिनिनुहुन्छ, तपाईँ पनि संसारै नेपालीहरूबिच चाहिँ लोकप्रिय नै हुनुहुन्छ। त्यही पनि जसरी रामदेवलाई इन्टरनेसनली चिनिन्छ, तपाईँलाई त्यसरी नचिनिएकोमा चाहिँ के भन्नुहुन्छ, के यो रिजन चाहिँ के हो जस्तो लाग्छ?
रिजन के हो त भन्नाले भारत भनेको त्यो देश हो जहाँ कुनै पनि भारतीय प्रतिभालाई चाहिँ राष्ट्रले उठाइदिन्छ, त्यहाँका टेलिभिजनले राइट लगानी गरेर उठाइदिन्छ, अनि त्यहाँको देशको नेताले, जसरी विषय रामदेवको, स्वामी रामदेवको, तर मोदीले त्यसलाई लगेर युएनओमा लगेर होइन योग दिवसको लागि चाहिँ प्रस्ताव गर्नुभयो, राइट।
हो। पक्कै पनि।
भनेको मतलब त्यहाँका कुरालाई त्यहाँका नेताहरूले हाम्रो देशको प्रडक्ट हो यो, यसलाई चाहिँ इन्टरनेसनलाइज गर्नुपर्छ भन्ने चाहिँ चेतना छ उहाँको। तर नेपालमा अब हाम्रै कुरा गरौँ, भारतको योगको मामलामा भारतले एक छत्र राज गरेको छ संसारमा, त्यसमा शङ्का छैन, किनकि योगको सुरुवात नै भारतवर्षभित्र भयो, त्यसमा नेपाल पनि पर्छ, भारत पनि पर्छ, त्यसरी सुरु भयो।
छ, भारत हो।
अनि अब नेपालको कन्टेक्स्टमा र भारतको कन्टेक्स्टमा म यो लुकिरहेको पाटोलाई सबैलाई चाहिँ खोल्न चाहन्छु कि योग म्याराथन हुन्छ। योग म्याराथन भनेको सबभन्दा लगातार लामो योग गर्ने मान्छेलाई गिनेस बुकले चाहिँ रिकर्डमा कायम गर्न सक्यो भने त्यसलाई चाहिँ इन्टरनेसनल्ली चाहिँ रिकग्नाइज गर्छ गिनेस बुकले। अनि भारतको एकजना मान्छेले 40 घन्टा लगातार योग गरेर एउटा चाहिँ विश्व रेकर्ड बनाउन सफल भयो भारतको, है, भारतकै वर्चस्व छ योगमा।
हो।
अनि मनोक्रान्ति मुभमेन्टभित्र एकजना भाइ उत्तम मोक्तानले त्यो रेकर्डलाई ब्रेक गर्नको लागि चाहिँ तयारी गर्नुभयो पोहोर साल, अनि अभ्यास भयो, नभन्दै चाहिँ पोहोर सालै चाहिँ हामीले त्यसलाई चाहिँ ब्रेक गरिदियौँ। अहिले 50 घन्टा 15 मिनटको रेकर्ड बनाएर विश्वमा सबभन्दा लामो योग गर्ने मान्छे भारतीय होइन, नेपाली हो, मनोक्रान्तिको मान्छे हो। तर यसलाई चाहिँ नेपालको न मिडियाले चाहिँ त्यसरी अहमताका साथ उठाएको छ, न नेपालको सरकारले चाहिँ केही गरेको छ। भनेको मतलब नेपाल भनेको देशभन्दा पनि नेताहरूको बजार भइदियो क्या।
पक्कै पनि।
Can you imagine? It is not a country, it is a market भइदियो। अनि मार्केटमा त मान्छेको उद्देश्य त के हुन्छ? स्वाभिमान हुँदैन, पैसा कमाउनु हुन्छ।
पक्कै पनि।
स्वाभिमान हुँदैन, पैसा कमाउनु मात्र, एनी how पैसा कमाउनु, एनी how आफूलाई सुरक्षित पार्नु, किनकि मार्केटको नेचर त्यो हुन्छ। त्यसकारण यहाँका नेताहरूले हाम्रो देशलाई चाहिँ देशको रूपमा होइन, बाहिर देश भन्यो, भित्र चाहिँ बजार बनाइदियो, अनि यहाँका सामान सबै बेचिदिने, होइन, विभिन्न किसिमबाट राष्ट्रियता गोप्य रूपमा यहाँको गोप्यता बिक्न थालेको छ।
भित्र पक्कै पनि। पक्कै पनि त्यस्तै छ। खास नै भन्ने हो भने अब
या अब अहिलेकै जवाबमा त्यसकारण चाहिँ विकासानन्दलाई किन चिन्छ त? चिन्दै चिन्दैन, किनकि नेसन छ, नेसनालिटी छैन।
अवश्य पनि, अवश्य पनि।
अब नेता छ, नेतृत्व छैन।
नेतृत्व नै छैन, अवश्य पनि।
टेलिभिजन छ, पोजिटिभ कुरा यो देशमा भइरहेको कुरालाई अगाडि सार्नुभन्दा पनि दुनियाँभरका नेगेटिभ कुरालाई बेच्नुमा चाहिँ व्यस्त छ। भनेपछि यो देशमा हामी ब्याकमा पर्नुको कारण चाहिँ मिडिया, सरकार, यहाँको मानसिकता, दरिद्र मानसिकता।
तर सबैभन्दा पहिले चाहिँ राजनीतिक अवस्थाले नै होला हरेक क्षेत्रमा चाहिँ असर परेको चाहिँ।
डेफिनेटली यो पनि भन्न मिल्यो,
पक्कै पनि राजनीतिक अवस्थाले तपाईँ बिजनेसमा हेर्नुहोस्, हरेक ठाउँमा राजनीतिक अब अवस्था स्ट्रङ हुने बित्तिकै तपाईँको कलाकारलाई हेर्ने हो भने पनि त हाम्रो देशमा केही पनि छैन नि।
कसैलाई पनि केही छैन, यहाँ नेता र व्यापारीलाई मात्रै छ, किनकि यो बजार नै मैले भने
पक्कै पनि एउटा व्यापारी पनि हातमा गन्न सक्ने जोसँग नेतासँगको नजिकको सम्बन्ध छ, त्यस्तो छ खास भन्ने हो भने चाहिँ।
That's it. मलाई भन्दा धेरै तपाईँलाई थाहा छ। ओके,
त्यस्तो छ खास कुरा चाहिँ हाम्रो देशमा होइन। जबसम्म राजनीतिक अवस्था चाहिँ राम्रो हुँदैन तबसम्म हाम्रो अवस्था पनि राम्रो हुँदैन नै जस्तो लाग्छ। र कुनै पनि मिडिया एउटा पार्टीसँग एउटा उयोसँग मात्रै रहेर होइन कि उसले समग्र देशको प्रतिभालाई हेर्नु चाहिँ मिडियाकर्मी र मिडियाको कर्तव्य र दायित्वभित्र नै पर्न आउँछ।
सो आज हामीसँग डाक्टर योगी विकासानन्द हुनुहुन्छ, ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला चाहिँ म आज डाक्टर योगी विकासानन्दको योग गर्ने भवनभित्र छु। यहाँले ब्याक साइडमा फोटो देखिरहनु भएको छ र धेरैजनाले हामीलाई एकदमै राम्रो राम्रो लाइभ च्याट गरिरहनु भएको छ। हामी हेरि पनि रहेका छौँ तपाईँको लाइभ च्याटलाई। एकदमै धेरैजना चाहिँ हाँस्नु भएको छ। जे होस्, हामीले यसरी लाइभ च्याट गरिरहँदा तपाईँहरूलाई खुसी बनाउन पाउँदा पनि हामी खुसी छौँ, होइन त गुरुदेव?
होइन, खुसी बाँडेपछि यो खुसी पनि चाहिँ यो कन्ट्याजियस डिजिज जस्तै हो कि जति बाँड्यो त्यति बढ्दै जाने, सर्वरोग हो खुसी भनेको।
पक्कै पनि। र स्वस्थ रहनका लागि चाहिँ खुसी रहनै पर्छ। यो मैले डाक्टर योगी विकासानन्दज्यूबाट नै उहाँको किताबहरूमा एकदमै पढ्थेँ जब म स्कुल लेभलमा पढ्थेँ, जसरी पनि म तपाईँको किताबहरू पढ्थेँ। तर त्यो बेला तपाईँको मिडियामा धेरै कुराहरू आउँथ्यो होइन, धेरै हुन्थ्यो। पछिल्लो समय केही वर्ष अगाडि पछाडि मात्रै हो अलिकति हजुर मिडियामा कम आउनु भएको है, तर अगाडि त अति धेरै आउँथ्यो नि। आगोमा हेराउनु भयो अरे, सिसामा नचाउनु भयो अरे, अनि त्यसपछि लुगा पनि नलगाइकन चाहिँ हिँड्नु भयो अरे, यस्ता यस्ता कुराहरू चाहिँ देख्न पाउँथ्यौँ, हेर्न पाउँथ्यौँ।
हिँड्नु भयो अरे।
तर पछिल्लो समय राजनीतिक अवस्था अझ बढी अन्यल भएर चाहिँ अलिकति यतातिर ध्यान नदिएको हो कि जस्तो पनि महसुस भइरहेको छ।
कारण जे होस्, त्यो कारण त जे पनि हुनसक्छ विश्लेषण गर्दा, तर मूल कुरा भनेको अहिले आइटीको जमाना भएको कारणले गर्दा यसैलाई हामीले चाहिँ प्रयोग गरेर नेसनमा जे भए पनि हामीलाई खुसी के लागेको छ भने मार्क जुकरबर्गलाई म यहाँबाट पनि धेरैपल्ट सलाम गरिरहेको छु, आज पनि गर्छु, किनकि उहाँकै कारणले गर्दा हामीले लाइभ प्रसारण गर्न पाइरहेको छ।
त्यो पनि हुनसक्छ। पक्कै पनि।
नत्र भने यति प्रसारण गर्नलाई टेलिभिजन बनाउनु पऱ्यो भने करोडौँ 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 करोड लाग्छ, किनकि अब करोडौँ लगानी गरेको टेलिभिजनले पनि नेपाल बाहिर चाहिँ काम गर्दैन। यसले चाहिँ फ्रीमा चाहिँ संसारभर काम गर्नु भनेको मार्क जुकरबर्ग जस्ता मान्छे जो जन्मिएर चाहिँ संसार फरक पारेको छ, त्यस्तै उहाँबाट प्रेरणा लिएर पनि हामी जन्मिएर संसारलाई फरक पार्नुपर्छ।
संसारैभरि काम गर्छ। पक्कै पनि यहाँले बुझिहाल्नु भएको छ कुराकानी। र तपाईँलाई कुनै पनि कुरा सोध्न मन लागेको छ भने दिल खोलेर सोध्न सक्नुहुन्छ। धेरैजना मजाले हाँसी पनि रहनु भएको छ, मैले लाइभ च्याटमा हेरिरहेकी छु। उहाँले तपाईँहरू जस्तोले केही गर्नु पर्यो त्यसको लागि भनेर बेड बस्नेतजीले भन्नुहुन्छ।
गरी त रहेको छु, बिहानदेखि बेलुकासम्म क्लास छ, हामीले 12 घन्टा क्लास लिइरहेका छौँ, देशभरि संसारभरि जहाँ जहाँ कार्यक्रम छ त्यहाँ गएर मान्छेलाई झकझकाइरहेका छौँ, सिकाइरहेका छौँ।
गरि त रहनु भएको छ।
गर्ने भनेको सबैले गर्ने माने के होइन त, आफ्नो हैसियतले गर्ने हो नि। एउटा टिचरले चाहिँ स्कुलमा गएर कलेजमा गएर के गर्छ, लेक्चर बाहेक केही पनि दिँदैन, त्यसले केही गरेन बोलेर मात्रै गयो भन्न त पाइँदैन होइन त।
पाइएन, पक्कै पनि
एउटा रेडियोको सञ्चारकर्मीले समाचार मात्रै वाचन गर्छ, उसले केही गरेन भन्न त पाइएन।
पाइएन।
गर्नु माने के त भन्नाले हरेक किसिमबाट योगदान दिने समाजलाई चाहिँ तरिका फरक फरक हुन्छ। कसैले चाहिँ एक्सनले चाहिँ चेन्ज गर्छ समाजलाई, कसैले चाहिँ वर्ड्सले चेन्ज गर्छ समाजलाई होइन त, कसैले चाहिँ मेन्टल भाइब्रेसनलेबाट पनि चेन्ज गर्छ समाजलाई। त्यसकारण हामीले जे सकिन्छ त्यही गर्ने हो आफ्नो ठाउँबाट। अनि यहाँले चाहिँ खुलस्त भन्नु पऱ्यो हामीले के गर्नु पर्ने।
के गर्नुपर्ने हो त्यही लेखेर पठाउनु होला।
हजुर।
हाम्रो विश्वास छेत्रीजीले मैले I love you भनेको चाहिँ प्लिज पढिदिनु न अरे, हजुरलाई चाहिँ I love you भन्नुभएको छ अरे।
Oh, thank you, thank you. I'm feeling your love.
कविताजीले लेख्नुहुन्छ, उहाँले हजुरलाई क्वेसन सोध्नु भएको छ, सुत्केरी पछि बढेको मोटोपन घटाउन केही टिप्स दिनुभए आभारी हुने थिएँ।
डेफिनेटली मैले अघि पनि भने मोटो हुनुको कारण बेलुकाको खाना हो, किनकि बिहान र दिउँसो खाएको खाना त हिँडडुल गर्दै काम गर्दै सकिन्छ, राइट? तर बेलुका खाएको खाना त गएर डङरङ्ग लड्नुको लागि त खाना किन चाहियो? That's the problem. यदि मोटाउनु छ भने त्यसले काम गर्छ, घटाउनु छ भने बेलुका 7 बजे खाइ भ्याउने, के त सुप खाने एकदम थोरै। नेपालीहरूले कस्तो खान्छ त भन्नाले हामीले खाने तरिका भनेको उल्टो पिरामिड खान्छौँ। ब्रेकफास्ट अलिकति लिन्छौँ, लन्च अलिक ठुलो लिन्छौँ, डिनर यत्रो लिएर डङरङ्गै सुतिहाल्छौँ, अनि त्यो जम्मै बोसो बन्छ, किनकि त्यसको कामै आउँदैन। अब यो पिरामिडलाई चाहिँ चेन्ज गरिदिनुहोस् है।
उहाँले अघि पनि भन्नुभएको छ चाहिँ कसरी पातलो हुने भनेर चाहिँ यहाँहरूले फेरि रि गरेर पनि हेर्न सक्नुहुन्छ। यही कुरालाई सेयर गर्नुहोस्, त्यसपछि हाम्रो इन्डिङ पछाडि फेरि हेर्नुहोस् मजाले, अथवा यो कुराकानीलाई भोलि अथवा भरेसम्ममा युट्युबमा पनि हेर्न पाउनुहुनेछ।
ओके, अब शरीरलाई घटाउने चिज, बढाउने चिज र घटाउने चिज पाँचवटा खानेकुरा हुन्छ नि, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट अनि भिटामिन्स, मिनरल्स। यहाँ चाहिँ शरीर बढाउने चिज भनेको के त भन्दा भिटामिन र मिनरल्सले शरीर बढाउँदैन। त्यसो भनेको फलफुल र तरकारीले शरीर कहिले पनि बढाउँदैन, मोटाउँदैन। यो कुरा तरकारी बढी खाने होइन, फलफुल बढी खाने, त्यसले चाहिँ शरीरलाई बढाउँदैन। बढाउने चिज भनेको मेन कल्प्रिट is carbohydrate, जुन चाहिँ हामी 60% भन्दा बढी खान्छौँ, राइट? कार्बोहाइड्रेट कार्बोहाइड्रेट घटाउनु। यदि भात खानुहुन्छ भने त्यसलाई घटाउनु, त्यहाँ काजु पेस्ता बदाम राख्नुहोस् त्यसको ठाउँमा। भात जति खानुहुन्छ स्वाट झिक्दिनु, त्यसको ठाउँमा काजु पेस्ता बदाम हाल्नुहोस्, भातसँगै खानु मिल्यो, दालमा अथवा तरकारीमा मिसाएर खानु मिल्यो। त्यसले तपाईँलाई एनर्जी पनि बढाउँछ र वेट पनि घटाइदिन्छ। अनि यो नसोच्नुहोस् कि काजु पेस्ता बदामले वेट बढाउँछ, बढाउँदैन त्यसले, किनकि भात घटाउन साथ नै त्यसले एनर्जी प्रोडक्ट गर्छ। ओके, त्यसैले अर्को तरिका त्यो भयो। अनि खाना खाँदाखेरि जसले चपाउँदा चपाउँदा 32 पल्ट चपाएर खानुहोस्, एक गाँसलाई वेट स्वाटै गर्छ। वेट बढ्नुको कारण छिटो छिटो खानाले पनि बढ्छ। ओके,
त्यस्तो कुरा छ। र हाम्रो पदम श्रेष्ठजीले लेख्नुहुन्छ, मलाई हजुरको भोइस साह्रै मनपर्छ दादा भनेर लेख्नु भएको छ।
मेरो भोइस
हजुर, हजुरको भोइस।
दुनियाँमा मेरो भोइस मन पराउने मान्छे उहाँ नै पहिलो होला कि जस्तो लाग्यो, किनकि यसरी चाहिँ कसैले भने मेरो तपाईँको लाफ्टर मनपर्छ त भन्छन्।
तर तपाईँको भोइस मनपर्छ भनेर लेख्नु भएको छ।
Okay, thank you very much, I appreciate your appreciation.
यहाँले पनि केही कुरा सोध्न मन लागेको छ भने सोध्न सक्नुहुन्छ। प्रश्नको एन्सर पक्कै पनि आउँछ, चिन्ता नगर्नुहोला। र अब सफलताको बारेमा कुराकानी गर्न मन लाग्यो, किनभने तपाईँ एक सफल व्यक्तित्व र सफल हुनको लागि धेरै मान्छेलाई सफलताका कलाहरू सिकाइरहनु भएको व्यक्तित्व।
Motivational training.
पक्कै पनि मोटिभेसनल ट्रेनिङले चाहिँ मान्छेहरूलाई धेरै कुरा गर्छ। जब सेल्फ मोटिभेट मान्छे हुँदैन तबसम्म केही पनि गर्नै सक्दैन। अरू त के कुरा, बिहान उठ्नको लागि पनि सेल्फ मोटिभेट हुनैपर्ने हुन्छ, होइन?
That's it, that's it, that's it. जस्तै यो बिहान उठ्नको लागि केही काम छैन भने मान्छे 8 बजीसम्म सुत्छ, तर गर्लफ्रेन्डलाई कुर्नु छ भने 4 बजे उठेर बस्छ। That's the motivational factor. अब कसैलाई पैसाले मोटिभेट गर्छ, ल तँलाई पैसा लिन आऊ भन्यो भने मोटिभेट हुन्छ, कसैलाई चाहिँ पद प्रतिष्ठा। त्यो मोटिभेसनल फ्याक्टर भनेको मान्छे पछि फरक हुन्छ, तर त्यो भयो भने मात्रै उसलाई 4 बजे उठाउँछ, नभए 8 बजीसम्म सुताउँछ।
बुझ्यो। पक्कै पनि। र मान्छेको मनको कुरा चाहिँ कसरी बुझ्ने त गुरु? उसलाई चाहिँ यस्तो खालको मोटिभेसनल ट्रेनिङ आवश्यकता छ भनेर चाहिँ हजुरले कसरी बुझेर ट्रेनिङ दिनुहुन्छ?
ओके, सबभन्दा पहिला त उसले के खोजेको छ भनेर सोध्नु पऱ्यो।
सोध्नु पर्यो।
What do you want, what are you searching for? जीवनभर तपाईँ के खोज्नुहुन्छ, तपाईँको इन्ट्रेस्ट के हो, अनि तपाईँको काम कता गइरहेछ, एजुकेसन कता गइरहेछ। काम एकातिर, इन्ट्रेस्ट अर्कोतिर र एजुकेसन अर्कोतिर गइरह्यो भने यो मान्छे कहिले सफल हुँदैन। त्यसरी बुझ्नुपर्छ, किनकि शक्ति विभाजित हुन्छ। अनि संसारमा सफल भएका मान्छेहरूको काम पनि त्यतैतिर छ, एजुकेसन पनि त्यतैतिर हुन्छ र चाहिँ इन्ट्रेस्ट पनि त्यतैतिर हुन्छ। अनि सफलताको सबभन्दा ठुलो रहस्य नै के त भन्नाले इन्ट्रेस्टको लागि काम गर्नु, पैसाको लागि नगर्नु। किनकि पैसा भनेको बाई प्रडक्ट हो। तपाईँले राम्रो दखल हासिल गर्नुभयो भने जे गर्दा पनि पैसा आउँछ। यार त्यो क्याटवाक गर्ने मान्छेले के गर्छ, केही पनि गर्दैन, राम्रो हिँड्छ है त, अनि हिप देखाउँछ है, यता उता हिप चल्छ, यता चाहिँ केटाहरूको दिल चल्छ है। अब पैसा कमाउनलाई त हिप मात्रै चलाए पनि हुँदो रहेछ, राइट? हो, त्यसैले तपाईँलाई जे मनपर्छ that can be your career है। जहाँ इन्ट्रेस्ट छ इन्ट्रेस्टलाई फलो गर्नुहोस्, अनि इन्ट्रेस्टलाई प्यासन बनाउनुहोस्। ओके, प्यासन, यसैको लागि बाँच्ने, यसैको लागि म मर्छु। एकचोटि आइन्स्टाइनले भन्नुभएको थियो, के को लागि बाँच्ने भनेर सबैलाई थाहा छ, के को लागि बाँच्ने, परिवारको लागि बाँच्ने भन्छन् मान्छेले है, सबैलाई थाहा छ। तर के को लागि म मर्न सक्छु त्यो कसैलाई थाहा छैन, कसै कसैलाई मात्रै थाहा छ। पत्ता लगाउनु त्यसको लागि म मर्न पनि सक्छु, जसको लागि त्यस्तो विषय त्यो आइन्स्टाइनको कुरा हो।
हजुर हजुर गुरुदेव।
That's it.
हजुर हजुर बबन, अनि त्यसपछि
Okay, भन्नु सकेँ।
बनिसक्नुभयो है। कहिलेकाहीँ कस्तो हुन्छ भने ऊ के भन्छ यो के भन्ने, यो हाम्रो डिस्टर्ब चाहिँ कहिलेकाहीँ यस्तो भइदिन्छ नि, त्यो अहिले मलाई यहाँ डिस्क्राइब गर्नै आएन गुरुदेव, होइन?
डिस्ट्र्याक्सन।
हामी सफलताको कुराकानी गरिरहेका थियौँ, सफल रहन, सफलताको बारेमा भनिदिनु न, सफल रहनको लागि मान्छेले के चाहिँ गर्ने त?
अझै
धेरैजना चाहिँ
मैले अघि नै भने, अब हामीले मोटिभेसनल ट्रेनिङमा सिकाउने नै सफलता हो। अब सिम्पल यसलाई प्रकारान्तरमा भन्ने हो भने सफलता भनेको के हो त्यो बुझ्नुपर्छ पहिला। जीवनमा सबभन्दा इम्पोर्टेन्ट चिज नै सफलता हो। अनि मान्छेले सफल पैसोसँग जोड्छ है, पैसोसँग मात्र होइन, सफलता भनेको जहाँ पनि चाहिन्छ। जस्तै एउटा श्रीमान सफल हुने छ भने श्रीमतीलाई खुसी पारिराख्नुपर्छ उसले, राइट? अनि एउटा श्रीमती सफल हुनु छ भने श्रीमानलाई खुसी पारिराख्नुपर्छ, राइट? बाबुआमा सफल हुनु छ भने छोराछोरीलाई खुसी पारिराख्नुपर्छ। त्यस्तै एउटा प्रस्तोता सफल हुनु छ भने दर्शकलाई खुसी पारिराख्नुपर्छ, राइट? त्यसकारण अरूलाई खुसी पार्नु नै सफलताको सूत्र हो। अब यसरी बुझ्नुहोस्, सबै मान्छे दुनियाँमा चाहिँ तपाईँको क्लाइन्ट हो and we all are seller.
हजुर।
हामीले आफ्नोसँग जे जे छ त्यो सेल गरिरहेका हुन्छौँ। कसैले भोइस सेल गर्छ है, कसैले प्रस्तुति सेल गर्छ है, कसैले चाहिँ क्याटवाक सेल गर्छ है।
अह अह। हजुर।
सेलै त हो नि त्यो सबै we all are sellers.
सेलो, हजुर।
हामीले सेल गरेरै कमाउने हो। कुकुरले चाहिँ सेल गर्दैन किनकि उसको खेल अर्कै छ है।
अह।
बिरालोले पनि सेल गर्नु परेन, मान्छे बाहेक कसैले सेल गर्दैन, तर मान्छे त सेलै गरेर बाँच्ने हो।
पक्कै पनि।
So we all are seller and everyone is our client. मेरो लोग्ने पनि क्लाइन्ट हो, मेरो श्रीमती पनि मेरो क्लाइन्ट हो, छोराछोरी क्लाइन्ट हुन्, साथीहरू क्लाइन्ट। किन क्लाइन्ट भन्नाले उनीहरू खुसी भयो भने उनीहरूले मलाई केही दिन्छ है, यदि खुसी भएन भने धोका दिन्छ।
त्यो खुसी चाहिँ कसरी बनाउने त?
हो, उनीहरूलाई खुसी बनाउनलाई आफू खुसी हुनुपर्छ फेरि।
कसरी आफू खुसी हुने त फेरि यो बारेमा भन्नु।
ल ओके, कसरी आफू खुसी हुने? भेरी साइन्टिफिक क्वेसन है। खुसी के हो पहिला बुझ्नु पर्यो। यो खोपडीबाट निस्कने एउटा केमिस्ट्री हुन्छ जसलाई चाहिँ डोपामाइन भनिन्छ। सेराटोनिनलाई रिल्याक्स गर्छ, त्यो पनि खुसीको एउटा तरिका हो, शान्त खुसी हो त्यो सेराटोनिन, डोपामाइन। अनि त्यस्तै चाहिँ खुसी बनाउने चाहिँ अरू पनि केमिकल हुन्छन्, जस्तै चाहिँ अक्सिटोसिन, जसले चाहिँ प्रेमको फिलिङ दिन्छ अनि एक्साइटमेन्ट दिन्छ डोपामाइनले। यस्ता चाहिँ केमिकलहरू छन् जो ब्रेनबाट निस्कन्छ, त्यसले तपाईँलाई बडीमा ब्लडमा आइसकेपछि खुसीको एहसास गराउँछ, महसुस गराउँछ। तर त्यो केमिकलको कारणले हामी खुसी हुने हो। त्यो केमिकल अब कसरी निकाल्ने तपाईँले सोधिहाल्नुहुन्छ एकछिनमा।
सोध्छु। त्यो पक्कै पनि।
त्यसको लागि भेरी सिम्पल, पहिलो कुरा के त भन्नाले एक्सर्साइज गर्नुहोस्। बिहान उठ्न साथ कसैलाई टाइम नदिनुहोस्, यो टाइम मेरो, this is the hour of power है। हामी के भन्छौँ भन्नाले हेर्नुहोस् है, मान्छे चाहिँ 100 वर्षको मान्छेको लगभग आयु मानिन्छ है, 100 वर्ष।
हो, हजुर हजुर।
त्यो 100 वर्षको आयुमा कसरी 100 वर्ष बाँच्ने भनेर मान्छेलाई चिन्ता हुन्छ, कसरी 100 वर्ष कटाउने भन्ने चिन्ता हुन्छ। ओहो, छोरीको बिहे छ, छोराको बिहे छ, ओहो उसलाई त बोझ लाग्छ जिन्दगी, यत्रो लामो जिन्दगी जा यार।
हो।
100 वर्षलाई तपाईँ 100 वर्षको केन्द्र सेन्टर के हो त? 24 घन्टा। किनकि एक दिनमा 24 घन्टा हो।
24 घन्टा हो।
त्यो 24 घन्टा राम्ररी बाँच्न जाने भने भोलि आउने पनि अर्को 24 घन्टै हो, राइट? अर्को महिना पनि अर्को 24 घन्टै आउँछ, अर्को वर्ष पनि, अर्को डिकेटमा पनि, अर्को सेन्चुरीमा पनि एक दिनमा त 24 घन्टा हुन्छ। जो मान्छे एक दिन ठिकसँग बाँच्न जान्छ ऊ चाहिँ 100 वर्ष पनि ठिकसँग कटाउन सक्छ।
हजुर।
जो मान्छेले 24 घन्टालाई ह्यान्डल गर्दैन उसले 100 वर्ष त के
त्यो 24 घन्टा कसरी म्यानेज गर्ने त ल गुरुले भनिदिनु।
that's it. अब 24 घन्टाको पनि सेन्टर हुन्छ, 24 घन्टाको पनि सेन्टर हुन्छ।
अह अह। हजुर।
त्यो सेन्टर के त भन्नाले म्याजिक मर्निङ। के अरे?
Magic morning.
Magic morning है।
morning.
त्यो भनेको के त भन्नाले मान्छे सबभन्दा ब्रेनमा पावरफुल हुने, मेन्टली रिल्याक्स हुने टाइम भनेको 4 बजेदेखि 7 बजेसम्म। कति रे?
4 बजेदेखि 7 बजीसम्म।
त्यसकारण चाहिँ हाम्रो शास्त्रमा त्यसलाई ब्रह्म मुहुर्त भनिन्छ। ब्रह्म मुहुर्त, ब्रह्म भनेको परमात्मा।
हजुर।
त्यो परमात्माको सान्निध्यता पाउने सबभन्दा सजिलो समय भनेको 4 देखि 7 बजे हो।
हजुर।
अब हाम्रा नौजवानहरू 8 बजेसम्म सुतेपछि त्यो मुहुर्त समाप्त है, अनि कहाँबाट सफल भइन्छ?
अनि कहाँबाट सफल भयो?
त्यसकारण सफलताको ह्यामरिङ गर्ने चिज चाहिँ त्यही बेला हो, 4 देखि 7 बजेसम्म। किनकि 4 देखि 7 बजेसम्म तपाईँको ब्रेनमा केमिकल जुन निस्कन्छ नि, त्यो बेला निस्कने केमिकल भनेको तपाईँलाई रिल्याक्स गर्ने मेलाटोनिन अझै चलिरहेको हुन्छ, सेरोटोनिन सुरु भइरहेको हुन्छ, र सबभन्दा तपाईँलाई चाहिँ एन्टी स्ट्रेस हर्मोन जसलाई चाहिँ हामी कार्टिसोल भनिन्छ त्यो निस्कँदैन कि, जसले तपाईँलाई तनावमा तनावमा गरिदिन्छ त्यो निस्कँदैन। त्यसकारण चाहिँ बिहान बिहान पढ्दाखेरि याद हुने, बिहान बिहान गरेको काम फत्ते हुने, बिहान बिहान कुनै चिज गऱ्यो भने सजिलो हुने, किनकि त्यो बेला चाहिँ माइन्ड चाहिँ रिल्याक्सेसनको चाहिँ शिखरमा हुन्छ, राइट?
हो।
हो, त्यही बेला हान्ने हो। त्यसकारण सफल हुने मान्छेले आफूलाई खुसी कसरी पार्न सकिन्छ भन्नाले यो बिहान चाहिँ एक्सर्साइज गर्ने, यो बिहान पढ्ने, यो बिहान म्युजिक सुन्ने र यो बिहान मेडिटेसन गर्ने, प्राणायाम गर्ने, यी कुराहरू गर्ने। अनि त्यसपछि पावर ब्रेकफास्ट खाने, बल्ल 2 घन्टा त्यसरी चाहिँ आफूलाई टाइम दिएपछि अनि चाहिँ जुन जुन चिजले तपाईँलाई ह्याप्पी बनाउँछ नि केमिकल, त्यो निस्किसकेको हुन्छ ब्रेनमा। अनि त्यसपछि संसारमा जानुहोस्, कोही छ भनेर जानुहोस्, अनि जे पनि गर्न सकिन्छ, राइट?
बिहे पनि गर्न सकिन्छ। यो तपाईँकै थ्योरी पच्याएर यस्तो बोलेको मैले यहाँ चाहिँ
बुझेँ मैले, त्यो एकपल्ट मात्रै गर्नु पाइन्छ त्यो।
होइन
चांदनी चांद से होती है, सितारों से नहीं, प्यार एक से होती है, हजारों से नहीं।
हजारौँ नै पक्कै पनि गुरुदेव।
ओके,
र मान्छेले एउटा वयस्क मान्छेले कति घन्टा सुत्नु आवश्यक छ? कति घन्टा सुत्नुपर्छ?
10 घन्टा,
10 घन्टा सुत्नुपर्छ। अनि 4 बजी उठ्नको लागि कति घन्टा सुत्नु, कति बजी सुत्नु
8 बजे। ओके, संसार यो मानव इतिहासमा सबभन्दा ठुलो वैज्ञानिक भनेर हामी कसलाई चिन्छौँ? अल्बर्ट आइन्स्टाइनलाई, राइट?
हजुर हजुर।
आइन्स्टाइन 10 घन्टा सुत्थे।
10 घन्टा सुत्नु है, म पनि सुत्छु होला ल।
ओके, दोस्रो आइन्स्टाइन जन्मिनु भयो है।
हजुर।
आइन्स्टाइन 10 घन्टा सुत्थे, तर सबै 10 घन्टा सुत्दैनन्। जस्तै मानव इतिहासमा सबभन्दा सफल मान्छे कसलाई लिइन्छ त भन्दा लियोनार्डो दा भिन्ची।
हजुर हजुर।
उनी कम सुत्थे राति, तर हरेक 4-4 घन्टामा सुतिहाल्थे। त्यसलाई न्याप भनिन्छ।
हजुर।
त्यसलाई चाहिँ के भनिन्छ? पावर न्याप। के अरे? Power Nap.
Power nap.
4-4 घन्टामा काम गर्ने ठगाइ लाग्छ, ट्याङ्ग सुतिहाल्ने, फेरि 4 घन्टा काम गर्ने, फेरि चाहिँ सुतिहाल्ने। उसको स्ट्राटेजी त्यो हो। त्यस कारण मान्छेको मनोबल र शारीरिक चाहिँ स्वास्थ्यको सबभन्दा मूल चाहिँ ठाउँ भनेकै के त भन्नाले निद्रा हो। त्यसैले मान्छे सुत्नुपर्छ म्याक्सिमम् 10, मिनिमम भनेको बिहान उठ्न साथ फ्रेस फिलिङ हुनुपर्छ। त्यो भनेको कम्तीमा पनि 7-8 घन्टा हो। पहिला पहिला 6 घन्टा भनिन्थ्यो, तर नयाँ रिसर्चले के पत्ता लगायो भन्नाले कम्तीमा पनि 8 घन्टाको सेरोफेरोमा सुत्नुपर्छ, राइट?
हो। हो।
अनि दुर्भाग्य हाम्रा स्कुलको सिस्टमको कारणले गर्दा बच्चाहरूले त्यो निद्रा पाउँदैन, जसको कारणले गर्दा एन केन प्रकारेण जाँचमा त पास हुन्छ, जिन्दगीमा ट्याक्कै फेल हुन्छ। कचकच्या, झगड्या, आमाबाउको कुरा नसुन्ने, यो जम्मै हुनुको कारण उसको मेन्टल हेल्थ नै खत्तम पार्थ्यो स्कुलले। जसले चाहिँ तपाईँलाई 4 बजे उठ के अरे, जसले स्कुलमा तपाईँलाई 6 बजे उठेर 7 बजे उठेर स्कुलको लागि तयारी पार्नुपर्छ नि 12 बजीसम्म पढेर, त्यो बच्चाहरूमाथि ज्यादती हो। त्यसलाई तत्काल रोक्न नसकेमा पनि बिस्तारै रोक्नुपर्छ।
तत्काल रोक्न नसके पनि बिस्तारै रोक्नुपर्छ। तपाईँ चाहिँ कति घन्टा सुत्नुहुन्छ गुरुदेव?
म 9 बजेदेखि 10को बिचमा सुत्छु, अनि बिहान चाहिँ 4देखि 6को बिचमा उठ्छु।
अनि उठेर ब्रेकफास्ट कति बजी लिनुहुन्छ?
यसो कुरा छ, हामीहरू त ट्रेनिङ चलिरहेको हुन्छ।
तपाईँको 24 घन्टाको सेड्युल भन्नुहोस् सर।
ओके, बिहान म सुत्ने भनेको 9-10 भयो। अनि बिहान उठ्दाखेरि कहिले चाहिँ 4 हुन्छ, कहिले 5 हुन्छ, कहिलेकाहीँ चाहिँ साह्रै थकाइ लाग्ने 6 पनि हुन्छ है। त्यो रेन्जमा मेरो सुत्नु उठ्नु चाहिँ त्यो रेन्जमा हो। अनि त्यसपछि म के गर्छु भने चिया खान्छु है, मिल्क टी नै खान्छु।
कस्तो चिया खानुहुन्छ?
बिहान चाहिँ I love milk tea, एक कप चाहिँ मिल्क टी खान्छु, एक कप चाहिँ जडीबुटीको चिया खान्छु।
हजुर।
अनि त्यसपछि म चाहिँ नेटलाई चाहिँ सर्च गर्छु। पहिला किताब पढ्थेँ, अहिले किताबको जमाना बिस्तारै हट्दै गएकोले नेटलाई सर्च गर्छु।
इन्टरनेट, हजुर।
अब इन्टरनेटमा लेटेस्ट ट्रेन्ड के भइरहेछ वर्ल्डको है, लेटेस्ट डेभलपमेन्ट के भइरहेछ, योगमा के भइरहेको छ, मोटिभेसनमा के भइरहेको छ, त्यो म अप टु मिनट चाहिँ के भइरहेको छ म त्यसलाई सर्च गर्छु। अनि म अपडेटेड हुन्छु मेन्टल्ली। अनि त्यसपछि चाहिँ म 7 बजीबाट योग हुन्छ हाम्रो, त्यो 2 घन्टा योग गर्छौँ, गराउँछौँ, गर्छौँ पनि, म पनि जमेर गर्छु, अरूलाई पनि जमेर गराउँछु।
हजुर।
म जमेर गर्छु, उनीहरूलाई पगालेर गराइदिन्छु बोसो।
पक्कै पनि त्यो पनि लाइभ देखिरहेको हुन्छ हामीले फेसबुकमा, यहाँले पनि हेर्न सक्नुहुन्छ कि गुरुदेवको विकासानन्द फेसबुक सर्च गर्नुहोस् अनि त्यसपछि यहाँले चाहिँ मजाले गुरुदेवको डेली योगलाई हेरेर चाहिँ आफू पनि सिक्न सक्नुहुन्छ।
ओके, विकास आनन्द, फेसबुकमा विकास आनन्द लाइभ हेर्न सक्नुहुन्छ। BIKASANAND त्यति टाइप गर्नुभयो भने विकास आनन्द लाइभ गर्नुहोस्। त्यो लाइक गर्न साथ नै हाम्रो यहाँ डेली प्रोग्राम यहाँहरूले हेर्न सक्नुहुन्छ र यसरी मलाई क्वेसन पनि त्यसैमा गर्न सक्नुहुन्छ। अहिले छुटेका क्वेसनहरू, पछि चाहिँ जीवनभरि आउने प्रब्लमहरू यदि यहाँले चाहिँ बिसाउन योग्य चाहिँ कुनै पात्र भेटाउनु भयो भने, मलाई ठान्नुभयो भने म नेटमा आउँछु।
त्यता पनि गर्न सक्नुहुन्छ। पक्कै पनि, पक्कै पनि गुरुदेवले त्यो गर्नु नै हुन्छ होइन?
ओके, अनि त्यसपछि पक्नुहोस्, तपाईँले 24 घन्टा सोधेर फेरि यताउता जानु पाइँदैन, होइन त? प्रेम पनि गर्ने, टाइम पनि दिने, भाग्ने अर्को ठाउँमा हुनु भएन।
त्यही त, त्यही त। पक्कै, पक्कै, पक्कै पनि गुरुदेव।
ओके, अनि त्यसपछि चाहिँ 9 बजीदेखि 9:30 भित्र हाम्रो क्लास सकिन्छ। अनि हामीले चाहिँ पावर ब्रेकफास्ट खान्छौँ। गर्मी महिनामा हामीले चाहिँ सबै स्प्राउट्सहरू दहीसहित चाहिँ खान्छौँ, दही र स्प्राउट्सहरू, त्यो स्वास्थ्यको लागि सबभन्दा राम्रो हुन्छ। जाडो महिनामा गाह्रो हुन्छ त्यो। अब जाडो महिनामा हामी सुप खान्छौँ है, त्यसैमा चाहिँ चनासना सबै चाहिँ अघिको मसला 5-6 वटा मसला है बडा पिरो पिरो पारेर खान्छौँ है। अनि त्यसपछि चाहिँ मेरो त्यो कार्यक्रम सकिसकेपछि अनि दिउँसोको कार्यक्रममा क्लास छ भने क्लास एटेन्ड गर्नु पऱ्यो, अनि बेलुका पनि क्लास चलिरहेको हुन्छ, त्यो बेलुकाको क्लास पनि एटेन्ड गर्छौँ। ब्रेकफास्ट भनेको मेरो त्यही भयो। अनि लन्च म लिन्छु 1 बजीको सेरोफेरोमा, डिनर चाहिँ 7देखि 8को बिचमा लिन्छु।
त्यो टाइममा लिइसक्नुहुन्छ। हाम्रो देव बास्कुराजीले सोध्नुहुन्छ, सपना किन देखिन्छ गुरु भनेर सोध्नु भएको छ।
सपना भनेको सबकन्सियस माइन्ड, किनकि जीवन र सपना एउटै सिक्काको दुईवटा पाटो है। जब जीवन चाहिँ नेगेटिभ हुन्छ, सपना पनि नेगेटिभ देख्न थाल्छ। जब जीवन बर्बादीतिर गइरहेको हुन्छ, सपना सबै बर्बादी बर्बादी बर्बादीको आउँछ। जब जीवन आबादतिर गइरहेको हुन्छ, प्राय सपना आबादीतिर आउँछ। नम्बर 1, सपना 10 किसिमका हुन्छन् फेरि, यो एक प्रकारको भयो।
हजुर।
दोस्रो प्रकारको सपना भनेको मान्छेले जीवनमा खोजेको सबै कुरा पाउँदैन।
पाउँदैन।
जस्तै मलाई एउटा केटी मन पर्यो अथवा एउटा मलाई अमेरिका जान मन पर्यो, के के हुन्छ नि, तर मैले त पाउँदैन सबै कुरा।
अनि मैले सपनामा पाइदिएको हुन्छ त्यो, आखिर तिमीलाई पाइछाडे प्रिय भनेर एकदम कसिन्छ सपनामा। आँखा खोल्दाखेरि तकिया बाहेक केही पनि हुँदैन है। विस फुलफिलिङ ड्रिम भन्छ त्यसलाई। किनकि अब जीवनमा पनि भनेको कुरा नपाउने अनि सपना पनि चाहिँ निराशाजनक भइदियो भने त्यो मान्छे खुस्केर जान्छ, पागल भएर जान्छ।
पक्कै पनि।
मान्छेलाई मेन्टल हेल्थलाई मेन्टेन गर्नलाई पनि सपनाको आवश्यकता पर्छ,
सपना पोजिटिभ चाहिँ हुनुपर्छ।
हुनुपर्छ। अधिकांश सपना, अब कुनै कुनै नेगेटिभ जान सक्छ।
पक्कै पनि। चन्द्रपन्थीजीले सोध्नुहुन्छ, रिस किन उठ्छ गुरु भन्नुभएको छ।
रिस भनेको हतियार हो। रिस नभएको मान्छे र इख नभएको मान्छे र बिख नभएको सर्प मारिन्छ। त्यसकारण रिस भनेको हतियार हो। रिसाउनै पर्छ मान्छे, अरूले रिसाउनु पाउँदैन भन्छ, अरू गुरुले म रिसाउनु पर्छ भन्छु। किनकि तपाईँ रिसाउनु भएन भने त्यो अगाडिको मान्छेलाई धपाउनै सक्दैन। किनकि तपाईँलाई रिस किन आउँछ त भन्नाले रिसले तपाईँलाई एक्स्ट्रा एनर्जी दिएर जान्छ, राइट?
हजुर हजुर।
अघि पछि एनर्जी नभएको मान्छे पनि रिस उठेपछि जान महादेवले सिकाएको होइन हामीलाई, ताण्डव नृत्य गर्नुहुन्छ उहाँले, ब्रह्मास्त्र हान्नुहुन्छ रिस उठेपछि।
हो, रिस उठेपछि।
किनकि रिस उठेन भने तपाईँको डेभिल्सहरू, तपाईँलाई डोमिनेट गर्ने मान्छेहरू, डोमिनेट गर्ने सिचुएसनहरू, त्यो सबै चिज चाहिँ खनिन्छ तपाईँको जीवनमा। अनि तपाईँ उनीहरूबाट डोमिनेट भयो भने तपाईँले सारा कुरा रिप्रेस गरेर बाँच्नुपर्ने हुन्छ। रिप्रेस भनेको आफूलाई चाहिँ दबाएर बाँच्नुपर्ने हुन्छ, त्यसले कुण्ठा जन्मिन्छ। त्यसकारण रिस भनेको के त त्यस्ता तत्त्व हो, नाइ भनेपछि नाइ, नो भने नो, गर्दैन, गर्छु बरु। यो रिसले चाहिँ त्यो अनावश्यक कुरालाई फालिदिन्छ। अब त्यति हुँदा हुँदै पनि रिसको एउटा कमजोरी के त भन्नाले यो 4 मिनटभन्दा बेसी रिसायो भने दिनभरि मुड खराब हुन्छ फेरि। त्यसकारण तपाईँले रिसाउने भनेको 1 मिनटदेखि 4 मिनटसम्म घडी हेरेर, त्यसपछि चाहिँ रिसाइरह्यो भने यसले तपाईँलाई बिगार्छ। एकछिन रिसाउने, रिसाएको बेलामा चाहिँ जसलाई जे जे भन्नु छ, जे जे अराउनु छ, जे जे गर्नु छ गरिहाल्ने, त्यो शक्तिले गर्ने हो। र त्यसपछि चाहिँ अब कसैलाई चोट पुगेको छ भने सरी भन्ने। मैले अब भन्नुपर्ने भनिहालेँ, मेसेज यही हो।
पक्कै।
म चाहिँ भित्रबाट रिसाएको होइन, मुख मात्र रिसाएको हो, दिल त खुसाएकै हो भन्ने नि। ओके।
रिस उठ्दा के गर्ने भन्ने कुरा पनि यहाँले थाहा पाइसक्नु भएको छ।
अनि तपाईँलाई रिसै रोक्ने इच्छा छ भने कहीँ कहीँ रोक्नुपर्ने हुन्छ नि, त्यहाँ गहिरो सास तान्ने, रिस उठ्यो भने ओके।
हो।
यसरी तपाईँले 2 मिनट गर्दाखेरि रिस भनेको चाहिँ प्यारासिम्प्याथेटिक नर्भस होइन, के अरे सिम्प्याथेटिक नर्भस सिस्टमले काम गरेको बेला रिस उठ्ने हो। अनि तपाईँ गहिरो सास तान्न साथ प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा जान्छ हो, त्यो बेला रिस शान्त गर्ने तरिका हो। अब घर परिवारको कुरा गर्ने हो भने पनि त्यही कुरा हो है। कोही मान्छे रिस हुँदाखेरि, कोही आगो हुँदाखेरि तपाईँ पानी बन्नुपर्छ है। त्यसकारण चाहिँ जब चाहिँ महादेव आगो भए, के अरे पार्वती आगो भएर चाहिँ काली हुँदाखेरि महादेव लम्पसार गरेर सुते नि।
त्यस्तो कुरा हो।
अब त्यसकारण कोही मान्छेलाई चाहिँ अब साह्रै रिसाएको छ भने लम्पसार परिदिनुहोस्, खुसी हुन्छ।
पक्कै पनि। भाग्यप्रति कतिको विश्वास गर्नुहुन्छ गुरु?
भाग्यप्रति यसो कुरा, भाग्य आफूले जन्माउने चिज हो, राइट? अब कहिलेकाहीँ आक्कल झुक्कल भाग्य आउनु पनि सक्छ, त्यसमा शङ्का छैन। अब त्यसलाई कुरेर बस्ने चिज त होइन, जो आउँछ कि आउँदैन थाहा छैन, त्यसलाई कुरेर के गर्ने?
आफ्नो काम गर्नु।
त्यसकारण एउटा कम्युनिस्टहरूको गजबको भनाइ छ, एक दिन रुख ढल्छ, कुन दिन ढल्छ थाहा छैन, गएर काट्नुहोस् आजै ढल्छ,
एकदमै एकदमै।
राइट? हो त्यस्तै हो, भाग्य पनि कुर्यो भने कुनै दिन कुनै न कुनै दिन चाहिँ तपाईँको every dog has a day भनिन्छ नि, कुकुरको त भाग्य आउँछ भने तपाईँ त मान्छे हो अथवा कुकुर जस्तो मान्छे हो, तपाईँको पनि भाग्य आउला, के ठुलो कुरा हो, एक दिन त भाग्य आउँछ, तर त्यो कहिले आउँछ थाहा हुँदैन। त्यस कारण त्यसलाई कुर्नुभन्दा यसले भाग्य निर्माण गर्ने काम गर्नुपर्छ, किनकि भाग्य भनेको कर्मबाट निर्माण हुने कुरा हो।
एउटा भनाइप्रति सहमत हुनुहुन्छ, समयभन्दा अघि र भाग्यमा भएभन्दा ज्यादा पाइँदैन भन्छ नि, सहमत हुनुहुन्छ?
अनि त्यो यो कसरी हेर्ने त्यो कुरा हो, काम प्रशस्त गर्ने, गरिसकेपछि जे हात पर्छ त्यो भाग्य भनेर चुपचाप बस्ने।
कुरा चाहिँ यस्तो रहेछ, यहाँले पनि बुझ्नुभयो होला, एकदमै काम गरिरहनु भएको छ, त्यो पनि यहाँले केही पाउनु भएको छैन भने त्यही कुरा भनेर चित्त बुझाउनुहोस् कि समयभन्दा अघि।
त्यसकारण यहाँनिर मैले अब हामीले त मोटिभेसनल ट्रेनिङ पनि स्पिरिचुअल कुरा पनि सेयरिङ गर्ने भएकोले स्पिरिचुअल कुरामा या मोटिभेसनल ट्रेनिङमा त्यसकारण हामीले के भन्छौँ भन्नाले तपाईँले लक्ष्य हासिल होस् नहोस् त्यो ठुलो कुरा होइन, त्यो हुनु पनि सक्छ नहुनु पनि सक्छ, तर प्रोसेसमा खुसी होस् न।
हजुर।
मैले जुन काममा हात हालेँ I should be happy, किनकि लक्ष्यमा पुगेर पनि के हुने, तपाईँ ह्याप्पी त हुने हो, त्यस भए प्रोसेसमा ह्याप्पी हुनुहोस्, राइट?
पक्कै पनि। पक्कै पनि प्रोसेसमा
जे गरिरहेको छ त्यसैमा खुसी हुन थाल्यो भने भोलि गएर तपाईँ लक्ष्य हासिल भए त राम्रै भयो, भएन भने पनि के भयो र, खुसी त भयो।
काम गरिरहँदा खुसी भइरहेको थिएँ।
That's it. त्यस कारण मूल कुरा गोल ओरिएन्टेड भएर काम गर्ने होइन, प्रोसेस ओरिएन्टेड भएर काम गर्ने हो। त्यसपछि भाग्य किन चाहियो? भाग,
भाग्य होइन?
भाग्यलाई भगाइदिनु, कर्ममा लागिहाल्नु, अनि जे मनपर्छ जसमा आनन्द आउँछ त्यसलाई कर्म बनाउनु, भाग्यको इन्तजारको आवश्यकता पर्दैन।
पक्कै।
इनकेस आइहाल्यो भने ठिकै छ, खुसीकै कुरा हो। अब हमें किसी के इंतजार नहीं, तू आए तो दीवार नहीं।
गुरुदेव, गुरुलाई यस्ता सायरीहरू पनि एकदमै धेरै आउँछ। त्यो मैले विभिन्न इन्टरभ्यूमा अनि विभिन्न किताबहरूमा पनि पढाएको थिएँ मैले।
अब तपाईँलाई हेरेर एउटा फेरि साइर आइहाल्यो, खुकुरी हो या तलवार धार उस्तै उस्तै, खुकुरी हो या तलवार धार उस्तै उस्तै, गोरी हो या काली प्यार उस्तै उस्तै। अब फेरि अर्को पनि आइहाल्यो, तेरे गालों में जो तिल है, अब गएर लगाइहाल्नुहोस्, तेरे गालों में जो तिल है तुझे क्या मालूम कि वो मेरा दिल है।
हजुर, गुरुले गजबको सायरीहरू पनि सुनाउनु भयो, यहाँहरूलाई एकदमै मन पर्यो होला। अब यो हामी रोमान्टिक कुरातर्फ जाँदैछौँ, सो रोमान्टिक तर्फै जाउँ। प्रेम के हो गुरुदेव?
यसो कुरा, प्रेम सानो प्रेम कि ठुलो प्रेम? प्रेम दुईवटा हुन्छ, सानो प्रेम पनि हुन्छ, ठुलो प्रेम पनि हुन्छ।
प्रेम ए हो र? कसरी हुन्छ गुरु?
ओके, अस्ति मात्रै मैले सफलता, हाम्रो चाहिँ एउटा सफलता संवाद भन्ने कार्यक्रम छ, त्यसमा करिश्मा मानन्धरसँग संवाद गरेको थिएँ।
ए हजुर हजुर।
अनि उहाँले चाहिँ लभको बारेमा के भन्नुभयो भन्नाले, film is my love, right?
Yes.
सामान्य मान्छेले के भन्छ, you are my love भन्छ होइन, my child is my love, my husband अथवा my wife is my love अथवा मेरो girlfriend is my, no,
My work is love.
my passion is my love. किनकि त्यो वर्क छ नि, काम चाहिँ राम्रो गर्नुभयो भने, त्यसमा प्यासन भयो, त्यसलाई लभ गर्यो भने तपाईँलाई लभ गर्ने मान्छे आकाशबाट बर्सिन्छ, पातालबाट उब्रिन्छ होइन। कामसाम गतिलो गरेन भने भएको लभरहरू पनि छोडेर जान्छ, राइट र रङ हो।
Right.
त्यसकारण चाहिँ लभ चाहिँ गर्ने, हेर्ने, हेर्नुहोस् है, लभ गर्ने भनेको तपाईँको कर्मलाई हो। यो केटीको पछाडि केटाको पछाडि लाग्नै पर्दैन, यो त सित्तैमा आउने हो।
एकदम।
परमात्माले किरा बनाउँदा किरी पनि बनाउनु भयो, गधा बनाउँदा गधी पनि बनाउनु भयो, राइट? ओ त्यसकारण यो चिज भनेको यसको पछि लागे अशुभ, यही पछि लगाउनु पर्छ ताकत, यसरी बनाउनु पर्छ।
Okay.
खुदी को कर इतना बुलंद कि हर तकदीर से पहले खुदा बंदों से पूछे बता तेरी रजा क्या है, कि भगवान आएर सोधौँ न हजुर के सेवा गरौँ हजुर भनेर, त्यति आफूलाई माथि चाहिँ उठा। त्यसकारण यो लभको कुरा गर्दाखेरि प्रेम भनेको युनिभर्सल कुरा हो है त। You can love the tea, you can love anything, each thing. तर तपाईँको एउटा युवाकालमा तपाईँलाई लभलाई सेन्टर कहाँ गर्ने त भन्नाले एक्सनमा, है, तपाईँले गर्नुभएको जबमा, त्यसलाई लभ गर्नुहोस्। त्यसबाट संसारमा तपाईँले खोजेका सबभन्दा राम्रा राम्रा लभरहरू पनि कुदेर आउँछन् होइन। तपाईँसँग पैसा सैसा चाहिँ छैन, खालि लभ मात्रै गर्न हिँड्यो भने भएकाहरू पनि छोडेर जान्छन्।
छोडेर जान्छ।
त्यही कुरा चाहिँ शङ्कराचार्यले आजभन्दा 1500 वर्ष अगाडि संस्कृतमा भजगोविन्दन भन्ने सूत्रमा बडो रमाइलोसँग भन्नुभयो। उहाँले मलाई बडो च्वास्स लाग्यो, च्वास्स लागेपछि रहिरहन्छ मेरो दिलमा कविताको रूपमा। वयसगते क काम विकार, शुष्के निरे क कासार, ज्ञाते क्षीणे वित्ते क परिवारो, ज्ञाते तत्वे क संसार। अब त्यो भनेको के त भने वयस गइसकेपछि मान्छेमा सेक्सुअल फिलिङ्स चाहिँ मनमा त हुन्छ, तर तनले त अब 80 वर्षको बुढा 90 वर्ष भइसकेपछि त गाह्रो हुन्छ, त तन फेल खान्छ है। म अस्ति इङ्ल्यान्डमा बस्दाखेरि त्यहाँ टोयलेटमा सबभन्दा बढी विज्ञापन चाहिँ इरेक्टाइल डिसफङ्सन हो। त्यसो भनेको सेक्सुअल डिबिलिटी। त्यो उमेर गइसकेपछि सेक्सुअल डिबिलिटी अब इङ्ग्लिसहरूलाई त आउँछ भने हामी नेपालीलाई त डाइटै पुग्दैन, आइहाल्छ है, डाइटै मिल्दैन। त्यसैले त्यो पैसा गइसकेपछि सेक्सुअल फिलिङ रहे तापनि बडीले साथ दिँदैन, यन्त्र खराब भइसकेको हुन्छ। ओके, वयस गते वयस गयो भने काम विकार खोइ त्यसले साथ छोडेर जान्छ है। सुस्के निरे क कासार, जसरी चाहिँ कुनै पोखरी चाहिँ सुकियो भने त्यसलाई पोखरी भनिँदैन, त्यहाँ गएर बच्चाहरू फुटबल खेल्न जान्छन्, त्यो त ग्राउन्ड भन्छ फुटबल होइन। त्यसकारण त्यो पोखरीलाई पनि पानी चाहिन्छ, पोखरीको पानी सुक्यो भने त्यसलाई पोखरी भनिँदैन। त्यस्तै पैसा सक्यो भने त्यो परिवार पनि सकिन्छ, त्यसलाई परिवार भनिँदैन। क्षीणे वित्ते कह परिवार, एकचोटि पैसा नकमाइकन बस्नुहोस् अनि थाहा हुन्छ।
अब घरैमा पनि दुई छोराछोरी छन् भने जसले बढी कमाउँछ त्यो छोरालाई आमा बाबाले निश्चित रूपमा घिउ एक चम्चा बढी हालिदिन्छ, राइट?
भनेपछि पैसा कमाउनु पनि प्रेम नै हो।
That's it, that's it, that's it. पैसो भनेको तपाईँले कति प्रेम गर्नुभयो भन्ने स्कोर हो क्या त्यो।
आफ्नो कामलाई प्रेम गरियो भने चाहिँ पैसा कमाइन्छ।
That's it. पैसो भनेको केही होइन, पैसो भनेको स्कोर के स्कोर। जस्तै तपाईँले गेम खेल्दाखेरि 7 स्कोर, 8 स्कोर, 9 स्कोर, तपाईँ जति बढी चाहिँ जित्नुहुन्छ त्यति स्कोर बढ्छ होइन। अब पैसो पनि त्यही हो, जीवनमा कति तपाईँ जित्नुभयो पैसो बढेपछि त्यो स्कोर हो कि 1 करोड 2 करोड स्कोर बढेको क्या त्यो।
स्कोर बढेको भन्नु।
Score, the money is the score of your success. Money केही ठुलो कुरा होइन, त्यो स्कोर मात्रै हो। त्यसमा लेखेकै हुन्छ नि, 100को हो भने 100 स्कोर भयो, 1000को आयो 1000 स्कोर भयो, लाख आयो लाख स्कोर भयो, राइट?
राइट।
हो। अब यो स्कोर जति बढ्छ त्यति मान्छेले ताली बढी ठोक्छ, राइट?
राइट।
सजिलो हुन्छ। त्यसकारण हामीले यो शङ्कराचार्यको वचनबाट पनि के बुझ्नु पर्यो भन्नाले मान्छे परिवार भनेको पैसोमा जोडिएको हुन्छ, राइट? अनि तपाईँले पैसो कहाँबाट आउँछ? प्यासनबाट आउँछ। त्यस कारण तपाईँको कर्मलाई काम प्यार गर्नुहोस्, अनि जति पनि पैसा आउँछ। अनि पैसा धेरै आएपछि चाहिँ प्रेम गर्नु मान्छेलाई सजिलो पारिदिन्छ।
त्यस्तो हुन्छ भन्नुहुन्छ तपाईँ। र यो प्रेम सम्बन्ध पछिल्लो समय चाहिँ मान्छेहरूको चाहिँ प्रेम सम्बन्धहरू एकदमै म्युचुअल रिलेसनसिप हुने, अनि भयो भने पनि आज छ भोलि छैन हुने, यस्तो चाहिँ यो पनि पैसैले हो कि अथवा मान्छेहरूको फिलिङ्सहरूको कारणले गर्दाखेरि हो, मान्छेहरू फ्रस्ट्रेट भएर हो, किन भएको यस्तो?
दुवै हो, एउटा पैसाको कारणले पनि हुन्छ, लोवर लेभलमा पैसाको कारणमा, हायर लेभलमा इगोको कारणले, दुई क्लास हुन्छ। एउटा लोवर लेभलमा त पैसा पुगेन भने छोडेर जान्छ, त्यो भन्नुपर्छ, खुवाउनै नसक्ने पाल्नै नसक्ने कहाँ को बस्छ होइन। त्यस कारण लोवर लेभलमा पैसाको कारणले सम्बन्ध समस्या आउँछ, हायर लेभलमा पैसा जति भए पनि डिभोर्स हुन्छ फेरि, अरबपति खरबपतिका, जसरी चाहिँ डोनाल्ड ट्रम्पले पनि डिभोर्स गरे नि धेरै, पैसा त जति पनि छ, सुनकै महल छ, श्रीमतीले छोडेर त नजानु पर्ने नि, तर गई किन त त्यहाँ इगो क्लास हुन्छ त्यहाँ। हो, त्यसैले हायर लेभलमा इगोको पनि प्रब्लम छ।
यस्तो कुराले हुन्छ।
अनि इगोलाई बुझ्नको लागि अलिकति मान्छे मेडिटेटिभ भइदियो भने, अलिकति भित्रबाट ह्याप्पी हुने मान्छेमा त्यो इगोलाई त्यति ख्याल गर्दैन उसले।
यो मेडिटेसनको कुरा चाहिँ नि, मेडिटेसन चाहिँ खास कसरी गर्ने? धेरै सुनिन्छ मान्छे ध्यान गर्ने ध्यान गर्ने भन्छन् होइन, खास कसरी गर्न सकिन्छ?
यसो कुरा अब मेडिटेसन धेरै प्रकारका हुन्छन्, सबभन्दा पैसो पनि आउने मेडिटेसन पनि हुने, त्यस्तो चाहनुहुन्छ कि हुन्न?
त्यो त सबैलाई आवश्यक पर्छ।
हो, that is visualisation. त्यो मोटिभेसनल ट्रेनिङभित्र एउटा मेडिटेसन हुन्छ, त्यसलाई भिजुअलाइजेसन भनिन्छ, जसमा मेडिटेसनको आनन्द पनि आउने अनि त्यसपछि पैसा झर झरिरहने। अब यो तपाईँलाई चाहिँ जोक जस्तो पनि लाग्ला, गएर जिम क्यारीलाई हेर्नुहोस् है, आर्नल्ड स्वार्जनेगरलाई हेर्नुहोस्। मैले फिल्म कलाकार किन साक्षी राखेको त भन्नाले यिनीहरू कुनै बेला असफल कलाकारहरू, जिम क्यारी, स्वार्जनेगर खत्तम भएर चाहिँ अब बर्बाद भएँ, अब केही छैन, अब केही हुँदैन भनेर बसेकाहरू। तर त्यसपछि उनीहरूले मोटिभेसनल ट्रेनिङमा गए, मोटिभेसनल किताबहरू पढे, त्यसपछि बल्ल उनीहरूले के बुझे त भन्नाले ओहो म कलाकार हुनको लागि मेरो फिजिकल प्रयासले मात्रै हुँदैन, मेन्टल्ली म चाहिँ प्रिपेयर हुनुपर्दो रहेछ। मेन्टल्ली ममा मेरो भाइब्रेसनल लेभलमा नै एउटा सपना जसले चाहिँ अरूलाई अपिल गरोस् त्यस्तो पाल्नु पर्ने रहेछ। यी कुरा सिकिसकेपछि जिम क्यारीदेखि लिएर आर्नल्ड स्वार्जनेगरदेखि लिएर यी सबै मान्छे चाहिँ सफलताको शिखरमा पुगे। त्यसकारण चाहिँ अहिले 40भन्दा मुनिका युवाहरू, अझ 50भन्दा मुनिका युवा नै भनौँ उनीहरूलाई, हामीहरू कहाँ त 60भन्दा मुनिकालाई युवा नै भन्छन्, ती युवाहरूलाई मेरो सन्देश के छ त भने मेडिटेसन भिजुअलाइजेसनबाट सुरु गर्ने, त्यसबाट आनन्द पनि आउँछ, तपाईँले जिन्दगीभर खोजेको कुरा पनि बन्न थाल्छ।
भिजुअलाइजेसन चाहिँ आफू जे काम गर्ने हो त्यसकै भिजुअलाइजेसन गर्ने कि कस्तो?
गोल अनुसारको भिजुअलाइजेसन, तर त्यसमा सिस्टम हुन्छ।
आफ्नो गोल के छ?
पहिला चाहिँ मेडिटेटिभ मोडमा जानु पर्यो, ब्रिदिङको माध्यमबाट, एक्सर्साइजको माध्यमबाट। अनि त्यसपछि तपाईँले भनौँ अब तपाईँ भोलि गएर राष्ट्रपति बन्ने हो भने अहिले म राष्ट्रपति बनिसकेँ भन्ने भिजन क्रिएट गर्ने हो है, अथवा तपाईँ अरबपति बन्ने हो भने बनिसकेँ, अथवा तपाईँले जे गर्नुपर्ने हो पहिला पिक्चर क्रिएट गर्ने ब्रेनमा। त्यसैले रिसर्चरहरूले के भनेका छन् भने संसारमा हरेकपल्ट दुईपल्ट बन्ने हो, हरेक चिज दुईपल्ट बन्ने हो, एभ्रिथिङ। जस्तै यो मोबाइल पनि, यो तपाईँले अगाडि हेरिरहनु भएको टेलिभिजन, मोबाइल जे होस्, त्यो सबभन्दा पहिला इन्जिनियरहरूको दिमागमा बन्छ, डिजाइन त उनीहरूले दिमागमा गर्छ।
हो।
अनि त्यसलाई चाहिँ त्यो रिप्लिकेट गर्छ, डुप्लिकेट गर्छ पेपरमा, अनि त्यसपछि त मेसिनले बन्ने हो। त्यस कारण सबै कुरा पहिला दिमागमा बन्छ अनि पछि गएर संसारमा बन्छ। अब दिमागमा पहिला बनेन भने चाहिँ संसारमा बन्दैन, याद राख्नुहोस्। त्यसकारण everything comes with the design कि त्यो कहाँ माइन्डले डिजाइन गर्नु पऱ्यो।
पहिला माइन्डले अरू कुराहरू डिजाइन गर्नु पर्यो, त्यसपछि अघि बढ्नु।
त्यसकारण तपाईँले आफ्नो फ्युचरलाई आर्किटेक्ट गर्नुहोस्। अब कस्तो खालको फ्युचर भनौँ न, अहिले माघ आउँदैछ, यो कुरा त हामीले सिकाउनै पर्दैन। आजभन्दा 5000 वर्ष अगाडि, 5000 वर्ष अगाडि कथाअनुसार पार्वतीले महादेव श्रीमान पाउँ भनेर तपस्या गरेर बसेकी, त्यो भनेको पनि भिजुअलाइजेसन हो।
हो।
तपस्या भनेको मेडिटेसन होइन।
हो।
चट्ट बस्यो महादेव महादेव, चट्ट यस्तो खालको महादेव, बाघाम्बार ओढेको, त्रिशूल समातेको, डमरू बजाएको, सर्प ढिङ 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 गरेको, होइन ह्यान्डसम है, यस्तो कल्पना गरेर बसेकी। अनि त्यत्तिकैमा चाहिँ बिचैमा कहाँ कहाँबाट विष्णुले थाहा पाए, अनि विष्णु गएर एक नजर इधर भी डार्लिङ भनेर, होइन यो ठट्टा गरेको हो, ठट्टाको पारामा भनेको कुरा सिरियसै हो।
हो हो, सिधै छ कुरा।
अनि त्यत्तिकैमा चाहिँ पार्वतीले के भन्नुभयो भन्नाले you're wrong number darling, मैले त कसलाई कुरेको भन्नाले महादेवलाई कुरेको, म तिमीसँग बिहे गर्न सक्दैन भने।
महादेवलाई।
र त्यसपछि चाहिँ महादेव श्रीमान पाउनुभयो, 5000 वर्ष भयो, डिभोर्स भएकै छैन। अब यसले एउटा सन्देश के छोडेर गएको छ भन्नाले जे कुरा तपाईँले क्रिएट गर्ने हो पहिला दिमागमा क्रिएट गर्नु। कस्तो खालको श्रीमान चाहियो, कस्तो खालको श्रीमती चाहियो, कस्तो खालको घर चाहियो, everything should be created in the brain first. This is the motive all about visualization techniques. Even डिजिजेसहरू तपाईँको शरीरमा क्यान्सर जस्ता डिजिज आउन सक्छ। भिजुअलाइजेसन थेरापीबाट कति मान्छेहरूको यो रोग निको भएको छ, इभन क्यान्सर। कस्तो कल्पना गर्ने त भन्नाले मेरो आन्द्रामा घाउ छ भने छैन भनेर कल्पना गर्ने, राइट? मेरो चाहिँ यो स्टोन छ किडनीमा अथवा चाहिँ गाल ब्ल्याडरमा नभएको कल्पना गर्ने। यो कल्पना गर्दा गर्दा त्यो स्टोन त घोलेर जान्छ है। त्यसलाई चाहिँ भिजुअलाइजेसन थेरापी भनिन्छ।
प्रेमको कुरा गर्दा गर्दै हामी प्रेम सम्बन्धी धेरै कुराहरू यहाँलाई सुनायौँ। यो प्रेम सम्बन्ध मान्छेहरू छ नि सहमतिमै चाहिँ किन तोड्न सक्दैनन् जस्तो लाग्छ हजुरलाई?
इगो, मूर्खता दुई कुरो, कसैको इगो हुन्छ, कसैको चाहिँ बेवकुफ, कसैको प्रेम सम्बन्ध तोड्ने खुबी हुन्छ, कसैको बेवकुफी हुन्छ है।
इगो।
त्यसकारण सहमतिमा तोड्ने प्रेम सम्बन्ध होइन,
सकिन्छ सहमतिमा पनि तोड्न सकिन्छ प्रेम सम्बन्ध?
मान्छे बुद्धिमान भयो भने सकिन्छ। किनकि अहिले हामीले धेरै ट्राई गऱ्यौँ, तिमी चाहिँ रिक्साको पाङ्ग्रा रहेछ, म ट्रकको पाङ्ग्रा रहेछु, त्यसकारण हाम्रो गाडी चल्दैन। अब तिमीले अर्को रिक्सा खोज्नु, म ट्रक खोज्छु भनेर सहमतिमा चाहिँ तोड्न सकिन्छ। एउटा गीत छ नि, चलो एक बार फिर से अजनबी बन जाए हम।
एउटा गीत सुनाउनु न त गुरु, गीतको कुरा गर्नुभयो, हजुरलाई एकदम मनपर्ने, हजुरले गुनगुनाइरहने।
मैले
ग्रिन टी पिउँदै हुनुहुन्छ गुरुजीले, सो घाँटीलाई अलिक साफ गरेर गीत सुनाउनु
समाजसँग के कुरा, ए कवितामा भनौँ है त, समाजसँग के कुरा, म कालसँग लड्छु है, तिमी खुसी हुने भए हजारपल्ट मर्छु है।
हुन्छ।
त्यसो भन्ने मान्छे खोज्नु छ। यो त मैले एक्जाम्पल दिएको यहाँलाई।
र पछिल्लो समय हाम्रो जस्तो अविकसित देशमा चाहिँ डिभोर्स केसहरू बढिरहेका छन्, हजुरले कसरी लिइरहनु भएको छ यो कुरालाई?
डिभोर्स केस धेरै सिरियस कुरा सोध्नुभयो है।
विवाह हुन्छ अनि अब विभिन्न छ, कसैको श्रीमान बाहिर हुन्छ, यहाँ विभिन्न कुराहरू भइरहेको हुन्छ, कसैको एकै ठाउँमा हुँदा हुँदै पनि एकदम हाई रूपमा बढिरहेछ कि केसहरू चाहिँ।
पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने श्रीमतीलाई ल्याइसकेपछि, हाम्रो समाजमा त ल्याउने चलन छ नि है, ल्याइसकेपछि श्रीमान विदेशमा बस्नु हुँदैन, त्यो ठुलो भुल हो।
बाध्यता हुन्छ होला नि फेरि कतिको त।
अब बाध्य भएको मान्छेले बिहे किन गर्यो भने त क्या यार, होइन त, बिहे त चोइस हो नि उसको, होइन त।
हो।
अनि विदेश जाने कसरी बाध्यता हुन्छ, होइन? त्यसैले यदि विदेश जान्छ भने श्रीमती पनि विदेशै बोकेर जानुपर्छ, अथवा श्रीमानलाई पनि, श्रीमती विदेशमा हुनुहुन्छ भने श्रीमानलाई पनि विदेशै बोकेर जानुपर्छ श्रीमतीले, राइट? किनकि हामीसँग इमोसनल निड्सहरू हुन्छन्, इमोसनल डिजायरहरू, इमोसनल निड्सहरू हुन्छन्। अब श्रीमान चाहिँ खाडीमा, म काठमाडौँमा बसेर इमोसनल डिजायर त फुलफिल हुँदैन, अनि यहाँ नजिकका मान्छेले फुलफिल गरिदिन्छन्।
त्यस्तो कुरा हुन्छ।
That's it. त्यसकारण चाहिँ एउटा कुरा के बुझ्नु पर्यो, त्यसलाई बाध्यता भन्नुभन्दा तपाईँ जानु हुँदैन त्यहाँ, श्रीमतीलाई पनि सँगै लाने हो या श्रीमानलाई पनि सँगै लाने हो। मिल्दैन सर, किन मिल्दैन? कुर्नुहोस् न, नमिल्ने के छ?
जस्तै मैले धेरै जोडाहरू देखेको छु, जस्तै विदेशमा दुवैले एकै ठाउँमा जाँच दिए होइन, अनि एक ठाउँमा चाहिँ एकजनाको नाम आयो, अर्कोको आएन, हामी जाँदैनौँ भनेर क्यान्सल गरिदिए, फेरि अर्को कुरे होइन त, त्यसपछि दुवैको नाम निस्क्यो, दुवै गयो। अलिकति नेपालीहरू कस्तो चाहन्छन् भन्नाले आफूले गर्न नसक्ने सबै कुरालाई बाध्यता भनिदिन्छ नि, ल छाप लगाइदियो सक्यो, केही पनि बाध्यता भन्ने दुनियाँमा केही पनि बाध्यता छैन, सबै चोइस हो, सबै चोइस हो।
एकदम
बाध्यता भनेको के है?
जब केही कुरा सक्सेस हुँदैन त्यसलाई चाहिँ ब्लेम लगाइदियो बाध्यता।
अनि त्यसलाई बाध्यता भन्छौँ, त्यो बाध्यता होइन, त्यो चोइसै हो। किनकि भनौँ न, तपाईँ यहाँ कुरे एकछिन कुरेको भए के हुन्थ्यो होइन त? अर्को ठाउँमा जाँच दिएर हामी दुवै जाउँ न सँगै भनेको भए के हुन्थ्यो होइन? होइन, मैले श्रीमतीलाई चाहिँ लाने होइन, घरकी आमालाई सघाउनेलाई, त्यसमा त्यो के नोकर्नी ल्याउनु खोज्नु भएको कि श्रीमती? त्यो त श्रीमानले बुझ्नुपर्छ, श्रीमती कसैको नोकर्नी होइन, राइट? अब हाम्रो समाजमा के छ त भन्नाले आमाको लागि घरको लागि चाहिँ एउटा चाहिँ छोडेर जाने, यो त सामन्ती अथवा यो त अविकसित दिमागको करामत हो। अब त्यस्तो मान्छेको डिभोर्स हुनु, त्यस्तो मान्छेको श्रीमती भड्किनु त स्वाभाविकै कुरा हो, किनकि उसको पर्पसै गलत थियो। उनले श्रीमती होइन, उनलाई चाहिँ नोकरानी चाहिएको थियो, राइट? अब नोकरानीले त के गर्छ कि त, उसको स्वतन्त्रताको कुरा।
र
त्यसकारण अलिकति अगाडि हाम्रो देशमा मात्र होइन, संसारभरि विदेशमा पनि महिलालाई चाहिँ एकदमै चाहिँ नोकरानीको रूपमा प्रयोग गरिन्थ्यो। इभन जर्ज बर्नार्ड श है, जसले नोबेल पुरस्कार जित्नुभयो, उहाँको पालामा समेत इङ्ल्यान्डमा पनि महिलाहरूलाई आजको अधिकार चाहिँ थिएन, आज जस्तो स्वतन्त्र थिएनन् महिलाहरू।
हजुर।
त्यो बेला उहाँले एक ठाउँमा के भन्नुभयो भन्नाले, श्रीमती बिहे गर्नु भन्नु र त्यो कार किन्नु भन्नु एउटै कुरा हो। श्रीमती र कारमा चाहिँ खासै फरक पार्दैन केटाहरूले। जसरी चाहिँ त्यो बेस्या भनेको ट्याक्सी जस्तै बनाउँछ केटाहरूले, अनि चाहिँ श्रीमती भनेको प्राइभेट कार जस्तै बनाउँछ, फरक केही पनि हुँदैन। किनकि ट्याक्सी भनेको हामीले एकछिनको लागि हायर गर्छौँ, बेस्यालाई पनि त्यस्तै गर्छौँ, राइट? अनि श्रीमतीलाई हामी सधैँको लागि हायर गर्छौँ प्राइभेट कार, अनि मन परेन भने त्यो चाहिँ पुरानो परेर बेचेर पठाइदिन्छ।
त्यसो त गर्नु भएन नि।
गरिरहेका छन् नि त्यो बेला इङ्ल्यान्डमा।
अह, पक्कै पनि। अह अह।
त्यसकारण त्यो कानुन बदलियो, चेन्ज भयो होइन त। अहिले त त्यस्तो छैन। अहिले त्यस्तो श्रीमान पऱ्यो भने श्रीमतीले पहिला फुटबल चाहिँ हान्ने उही हुन्छ, राइट?
नेपालमा पनि त्यस्तो हुन आवश्यक छ।
हो त नि, that's it. त्यसकारण चाहिँ यो डिभोर्स हुनुको पछाडि धेरै हाम्रो सामाजिक सोचहरू, श्रीमती भनेकै के हो बुझेनौँ हामीले, इक्वालिटी भनेकै बुझेनौँ, कानुनै बुझेनौँ होइन त।
हजुर।
कानुनमा त हामी समान छौँ नि, तर चाहिँ घरमा ल्याउँदाखेरि सबभन्दा कानुनले समान भन्छ, घरमा ए त यता आइज आइज ओ काम गर भन्छ। अरे यार, नोकर्नी ल्याएको कि श्रीमती, यता आइज किन भने श्रीमानलाई चाहिँ म आइसियोस् खाइसियोस् आची गरिसियोस् भन्नुपर्ने श्रीमानलाई होइन त। अनि उसले त तिमी भन्ने, त्यहीँबाट असमानता भयो। यदि तिमी भन्ने भयो दुवैले भन्नु पऱ्यो तिमी। अझ हामी त खुट्टा ढोगाउँछौँ श्रीमतीलाई। श्रीमती के हो? दास के लास? अनि पास भएर के गर्ने? खास कुरै हुँदैन।
कुरा यस्तो हुन्छ, यहाँले पनि बुझ्नुभयो होला, संसारभरि धेरैजना दाजुभाइ चाहिँ काम गरिरहनु भएको छ होला आफ्नो श्रीमती।
त्यसैले एउटा कुरा मैले यहाँ थप्नुपर्छ, श्रीमतीलाई सम्मान दिन सिक्नुहोस्, प्यारले पुग्दैन। किनकि प्यार भनेको त त्यो कुकुरले पनि गर्छ, कुकुरले पनि गर्छ, कुकुरलाई पनि गर्छ प्यार भनेको।
कुकुरलाई पनि गर्छौँ, कुकुरलाई पनि गर्छौँ। अह।
तर सम्मान is more important for humanity. यदि तपाईँले आफ्नो रिलेसनसिपलाई ब्रेक नगर्ने हो भने love doesn't work there. Respect your Shrimati and children as well. उनीहरूलाई तिमी नभन, तम नभन, खुट्टा नढोगाऊ। ढोगाउने हो भने दुवैले ढोग, आलो पालो।
पक्कै पनि,
प्रेम त आलो पालो गर्ने अरे, ढोग्ने चाहिँ उसैलाई मात्रै।
पक्कै पनि बुझाउनु होला यहाँले डाक्टर विकास आनन्दज्यूको चाहिँ कुराहरूलाई। र यो वैवाहिक सम्बन्ध अनि प्रेम सम्बन्धलाई सफल पार्न चाहिँ के गर्नुपर्छ गुरुजी?
सफल पार्नलाई मैले अघि पनि भने यहाँलाई, सबभन्दा पहिला हामी हेल्थी हुनुपर्छ फिजिकल्ली। किनकि केटा चाहिँ हेल्थी छ, केटी अनहेल्थी भइदियो भने अनि त्यहाँबाट प्रब्लम सुरु हुन्छ, किनकि उसको धेरै निड्सहरू पुरा गर्दैन। त्यसका दुवै हेल्थी हुनुपर्छ। Health is the basis of love, okay, emotion, even life. अनि त्यसपछि हेल्थ भएपछि अलिक ह्याप्पी हुने इन्भाइरोमेन्ट बन्छ, राइट? अनि दुवै ह्याप्पी भएपछि ह्याप्पी सेयरिङ हुन्छ। अब एउटा ह्याप्पी हुने, अर्को पपी जस्तै बस्ने त भएन, दुवै ह्याप्पी हुनु पऱ्यो। त्यसकारण अलिकति हेल्थलाई खानेकुरा के खाने, निद्रा कति सुत्ने, है, के गर्दाखेरि हेल्थ मेन्टेन हुन्छ, the first thing. दुवै हेल्थी भएपछि मात्रै चाहिँ ह्याप्पी हुन्छ र ह्याप्पी भएपछि मात्रै चाहिँ सेयरिङ हुन्छ, पहिलो कुरा। दोस्रो कुरा मैले सम्मान दिने कुरा गरेँ श्रीमतीलाई या श्रीमानलाई या छोराछोरीलाई पनि इक्वालिटी। जस्तै यो कुरा मैले यहाँ उपदेश मात्रै दिइरहेको छुइनँ, मैले छोराछोरीलाई, मेरो श्रीमतीलाई मैले त तिमी कहिले पनि भन्दिनँ, भनेकै छुइनँ।
प्र्याक्टिकल हुनुहुन्छ।
अब म त पब्लिक फिगर हो, मेरो घरमा चाहिँ हाम्रा साधकहरू बसिरहनु भएका छन् है, उहाँहरूले त देखिरहनुहुन्छ नि। मैले त यो विकासानन्द भन्ने मान्छेले चाहिँ यहाँ एउटा भन्ने त्यहाँ अर्कै गऱ्यो भने उहाँहरू चाहिँ चारपल्ट छोडेर जान्छन्, राइट?
पक्कै पनि।
ओके, चारपल्ट किन भनेको भन्नाले छोडेर जान्छ, फेरि केही सिक्नु पर्ला भनेर आउँछ, फेरि छोडेर जान्छ, त्यस्तो गरिरहन्छन् नै। त्यस कारण हामीले के बुझ्नुपर्छ भन्नाले जे कुरा हामीले भनिरहेका हुन्छौँ, दुनियाँलाई सिकाइरहेका हुन्छौँ, त्यो कुरा आफ्नो जीवनमा पनि आउनुपर्छ, राइट?
लागू गर्नुपर्छ।
अनि हेल्थको कुरा गरेँ मैले, समानताको के अरे इक्वालिटीको कुरा गरेँ मैले। त्यसको लागि चाहिँ श्रीमती र श्रीमान सकभर साथसाथ हिँड्नु राम्रो, साथसाथै हिँड्नु जहाँ गए पनि, किनकि दुवैको इमोसनल निड्स छ, सेक्सुअल निड्स छ, होइन त? बिहे गरेकै त्यसको लागि, राइट? अब एकातिर श्रीमान श्रीमती एकातिर गयो भने उसको इमोसनल चाहिँ कन्ट्रोल गर्न सकेन भने त उसले जे पनि गर्छ, राइट? अब त्यो बाध्य भएर भनेको धेरै लामो बाध्य पार्नु हुँदैन क्या, 3 महिना 6 महिना भनेको बेग्लै कुरा। अब 6 वर्ष चाहिँ विदेश बस्नु त बाध्यता होइन नि, त्यो त चोइसै हो नि, त्यसरी नै बुझ्नुपर्छ।
पक्कै पनि, पक्कै पनि। यस्तो कुराहरू हुन्छ। गुरुदेवसँग हामीले लगभग 1 घन्टा लामो कुराकानी गरेका छौँ। हाम्रो कुराकानी धेरैजनाले सेयर गरिरहनु भएको छ, संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ। धेरै धेरै धन्यवाद। जाँदा जाँदै आफ्नो शुभचिन्तकहरूलाई केही कुरा भन्नु न गुरुदेव।
अब मेरो कुरा यति कुराले यहाँहरूलाई खुसी पारेको छ, मलाई सुनौ सुनौ लाग्छ भने यहाँहरूले कहिल्यै नछुट्टिने गरी विकासानन्द भनेर फेसबुकमा टाइप गर्यो भने हाम्रो सम्बन्ध कायम रह्यो, होइन? अब यहाँले मलाई चाहिँ केही भन्नु छ, गाली नै गर्नु छ, मिलेन तेरो कुरा भन्नु छ भने पनि विकासानन्द भनेर टाइप नगरिकन कहाँ गाली गर्ने?
पक्कै पनि, पक्कै पनि।
त्यसकारण भनेको मतलब कमेन्ट गर्नलाई नेगेटिभ, पोजिटिभ, न्युट्रल जे होस् त्यो कमेन्टको लागि पनि अब सम्बन्ध यसरी गाँसौँ। विकासानन्द भनेर टाइप गरेर लाइक गर्नुहोस् अनि हाम्रो सम्बन्ध कायम रहन्छ, यो यात्रा जारी रहोस्।
टाइप गर्नुहोस्। पक्कै पनि। यतिन्जेल हामीलाई हेर्नुहुने तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।
Thank you. You are the one of the best anchor ever. For me है, अब अरूलाई के भन्नु?